नमस्ते दर्शकवृन्द, म विष्णु निष्ठुरी। आज यो पडकास्टमा मैले एकजना विशेष अतिथिलाई निमन्त्रणा गरेको छु। विशेष अतिथि यस मानेमा कि जोसँग हामी शिशु कक्षादेखि सँगै पढ्यौँ, सँगै खेल्यौँ, एउटै आँगनमा हुर्क्यौँ र पछि बढ्दै पढ्दै जाँदाखेरि हामी एउटै पेसामा पत्रकारितामा सहयात्रा पनि गऱ्यौँ, सहकर्म पनि गऱ्यौँ। साहित्य, संस्कृति, कला, रङ्गमञ्च जे जे हुन्थ्यो हाम्रो समाजमा ती सबै कर्ममा हामी सँगसँगै प्रतिस्पर्धा पनि गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ, मेहनत पनि गऱ्यौँ र लामो समय हामी सहकार्य गर्दै गर्दै अगाडि आउँदा अहिले पनि हामी भूगोलले टाढा भए पनि सँगसँगै छौँ। ती अतिथिको नाम अहिलेको प्रख्यात कवि विमल वैद्य हो, जसलाई कहिले पनि म बिर्सन सक्दिनँ, न विमलले मलाई बिर्सन सक्छन्। हामी एउटा अभिन्न मित्रता हाम्रो आजसम्म जीवन्त छ। र विमल काठमाडौँ आएको मौकामा मलाई के लाग्यो भने एउटा साथी, हामी लगभग 40 वर्षको समय अवधिमा हामीले चाहिँ यो पत्रकारिता, साहित्य, रङ्गकर्म विभिन्न क्षेत्रमा काम गरेर विमल त अझ राजनीतिमा पनि सक्रिय भएका हुन् र विमलसँग आज भेटेर यो पुरानो कुरा पनि सम्झौँ, जीवनको अनुभव कस्तो छ विमलको कवितामा, यात्रामा, राजनीतिमा, विभिन्न विधामा सक्रिय हुँदा छलफल गरौँ, कुराकानी गरौँ भनेर मैले मेरो मित्र विमललाई निमन्त्रणा गरेको छु। विमल, स्वागत छ।
धन्यवाद मेरा मित्र, अभिन्न मित्र। अघि विष्णुले नै भनिसके कि एउटा जीवनको स्वर्णिम समयमा सानो उमेरदेखि हामी सँगै सहयात्रामा छौँ। आज जीवनको लगभग 3/4 उमेर भुक्तमान गरिसक्दा पनि त्यो सम्बन्ध, त्यो आत्मीयता, त्यो आफ्नोपन यद्यपि कायम छ। अघि भने जस्तै विष्णु काठमाडौँ बस्छन्, म काठमाडौँ आएँ, फेरि इलाम फर्किएँ, आफ्नो ठाउँको आसक्तिले हो या के भनौँ, त्यो ठाउँमा बसेर पनि विष्णुले अहिले भने जस्तै मेरो आफ्नो क्षेत्र, हामी सँगसँगै लागेको क्षेत्र साहित्य, संस्कृति, कलामा अहिलेसम्म पनि जुन ठाउँमा बसेर भए पनि अनवरत लागिरहेका छौँ। काठमाडौँ बेला बेलामा आउँछु, आकल झुकल आउँछु, कोही बेला 6 महिनामा आउला, 2-4 महिनामा आउला, 1 वर्षमा आउला। आउँदा पनि मैले खोज्ने मान्छे पुराना साथीहरूमध्ये सबैभन्दा आत्मीय साथी विष्णु नै हो। संयोगवश आज पनि यो भेटको मौका जुर्यो र यसरी हामी यहाँ जुट्यौँ। खुसी लागेको छ विष्णु।
अनि के छ विमल खबर, यो काठमाडौँ अहिलेको आगमन चाहिँ के प्रसङ्गमा हो?
होइन, दुईवटा प्रसङ्ग हो। एउटा त अकस्मात मेरो परिवारभित्र एउटा शोक परेको थियो। मेरो जेठी फुपू, जेठी निनी कृष्णकुमारी श्रेष्ठ, कृष्णकुमारी वैद्य भनौँ, पछि श्रेष्ठ हुनुभयो विवाहपछि। जेठी फुपू अहिले पछिल्लो समय काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुहुन्थ्यो। उमेरले पनि अब लगभग 80को दशकभन्दा अझै माथि 2-4 वर्ष माथि पुगिसक्नु भएको, जसको चाहिँ इलाममा एउटा शिक्षाको क्षेत्रमा एउटा अतुलनीय योगदान छ। इलाम नगरपालिकाभित्र पहिलो बिए पास गर्ने महिला कृष्णकुमारी वैद्य, त्यो बेलामा उहाँले 2013 सालमा पास गर्नुभएको।
त्यो समयमा आयो
2013 सालमा एसएलसी पास गर्नुभयो, एसएलसी पास गर्नुभयो, प्रवेशिका भनौँ त्यति बेला पास गर्नुभयो। क्याम्पस इलाममा खुलेकै थिएन। 17 सालमा इलाममा क्याम्पस खुलेको हो। क्याम्पसको स्थापना कालको सचिव त मेरो बुवा नै हुनुहुन्थ्यो, इन्द्रप्रसाद वैद्य। अनि त्यो जब उहाँ चाहिँ 13 वर्षको 2013 सालमा एसएलसी पास गरिसके पछाडि त्यहाँको एउटा पहिलो कन्या स्कुल 2008 सालमा खुल्यो, 2004 सालमा आदर्श मावि स्कुल खुल्यो, 8 सालमा लेडिजहरूको लागि छुट्टै स्कुल खुल्यो, महिलाहरूको लागि कन्या स्कुल।
कन्या स्कुल। पछि हामी पनि एक समय त्यहाँ बस्यौँ नि होइन, तर कन्या स्कुलमा होइन कि त्यो स्कुलको स्वरूप अर्कै भइसकेको थियो।
एक समय त्यहाँ पढ्यौँ हामी पनि, होइन, त्यहाँ स्वरूप अर्कै भइसकेको थियो।
त्यो भवनको नाम अहिले पनि कन्या स्कुलै भनिन्छ
अब अहिले त कन्या स्कुल भन्यो, पछि त्यो प्रज्ञा सदन, त्यहाँबाट त्यो माउन्ट मेची भन्ने स्कुल बस्यो धेरै समय, त्यो पछाडि प्रज्ञा सदन स्कुल बस्यो।
पुराना मानिसहरूले चाहिँ। भने कृष्ण दिदीको क्रियाकर्मको सम्बन्धमा यहाँ आइपुग्यो।
त्यो कृष्णमा चाहिँ खस्नुभयो अकस्मात है, खस्नुभयो र अब यहीँ नै काम गर्ने भएपछि आउनु पऱ्यो, आफ्नो घरको फुपू हो होइन। त्यो सिलसिला पनि हो एउटा। दोस्रो सिलसिला चाहिँ अहिले के थियो भनेदेखि यो एपेक नेपाल भन्ने एउटा संस्था छ, जसको अध्यक्ष विश्वविमोहन श्रेष्ठ, प्रसिद्ध कवि विश्वविमोहन श्रेष्ठ हुनुहुन्छ। त्यसको निर्देशक राजेन्द्र सलभ हुनुहुन्छ, जो कलाकार कवि पनि हुन्, निर्देशक। उहाँहरूको संस्था र इन्डियन एउटा भारतीय साहित्य अकादमी भन्ने छ, त्यो संस्था मिलेर जोइन्ट भेन्चरमा एउटा नेपालका 33 जना कवि र भारतका 33 जना कविहरूको कविता हाम्रो नेपालीहरूको हिन्दीमा अनुवाद भएको छ, इन्डियन भारतीय कविहरूको नेपालीमा अनुवाद भएको छ।
ए दुईवटा भाषाको एउटै किताब।
त्यसको पुस्तक निस्किएको छ एउटा अनुभूति भन्ने एउटा किताब निस्किएको छ भारत र नेपालका कविहरूको। त्यो चाहिँ लगभग 5-6 महिना अगाडि त्यो कार्यक्रम चाहिँ दिल्लीमा हुने भन्ने के अरे उद्घाटन, त्यसको विमोचन उहाँ कार्यक्रम थियो र हामी पनि त्यहाँ जाने भनेर सबै तयारी भएको थियो। इभन मेरो साथी हुनुहुन्छ कवि, तिमीलाई पनि थाहा छ, विष्णुलाई पनि, विवश पोखरेल।
विवश पोखरेल विराटनगर।
विवश पोखरेल र म चाहिँ उतैबाट जाने भनेर, हजुर विवश पोखरेल र मेरो त टिकट पनि भइसकेको थियो।
ए
अकस्मात यो कार्यक्रम फेरि क्यान्सल भयो, हामीले त्यो टिकट क्यान्सल गऱ्यौँ।
विवश अहिले पनि क्रियाशील हुन्छ है कविता लेख्ने
एकदम क्रियाशील हुनुहुन्छ। अनि त्यहाँबाट त्यो कार्यक्रम क्यान्सल, दिल्लीको कार्यक्रम क्यान्सल भएपछि हामीले पनि टिकट क्यान्सल गऱ्यौँ। त्यो किताबको संयुक्त भारत र नेपालका कविहरू भएर त्यसको लोकार्पण र एउटा अहिलेसम्म कृति ननिकालेका राम्रा लेखकहरूको एउटा पाण्डुलिपिलाई पुरस्कार गरेर त्यसको किताब चाहिँ प्रकाशन गर्ने गरेछ यो संस्थाले।
भने अहिले आउने पर्ने एउटा साहित्यिक कार्यक्रम पनि त्यो हो।
हो, त्यो यो दुईवटा प्रसङ्ग फेरि बिचमा यो कार्यक्रम सिद्धिको, फेरि फर्केर आउँदा फेरि दोहोरो किन कुदिराख्ने भनेर खुसी लाग्यो।
ठिक छ, त यही मौकामा हाम्रो पनि भेटो कुराकानी पनि गर्नु पाइयो होइन। अब विमल, अलिकति हामी इलामको बारेमा कुरा गरौँ न।
हजुर
जस्तै अब हामी इलामै जन्मी हुर्केका दुईजना साथीहरू होइन। विमल, हामी अब इलाममा अब त्यो स्कुलको कालखण्डको बारेमा हामी पछि प्रसङ्ग गरौँला।
हजुर
जुन बेला हामीले साहित्य, संस्कृति, कला जानी नजानी सबै विधामा हाम्रो सहभागिता थियो होइन। एकचोटि कवि गोष्ठी हुँदाखेरि त्यहाँ गीत सङ्गीत पनि हुन्थ्यो, नाटक पनि हुन्थ्यो, प्रदर्शन पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो होइन। त्यो कालखण्डलाई सम्झाउनु एकचोटि, अहिले कस्तो छ विमल? जुन बेला हामी त्यो क्रियाकलाप गर्थ्यौँ, अहिलेको इलाम कस्तो छ?
हजुर। अब अहिलेको हामीले त्यति बेलाको स्मरण गर्दाखेरि विष्णु हामी सँगसँगै होइन 2038-40 सालदेखि हामीमा एउटा चेतना भनौँ न त्यसलाई। अब त्यो चेतना भनेको तत्कालीन मैले यसो सोच्दाखेरि लाग्छ प्रजातन्त्रप्रतिको एउटा पञ्चायतकालमा त्यो एउटा चेतना रहेछ, चेत रहेछ हामीसँग होइन। र हाम्रो लेखाइ पनि के छ भनेदेखि प्रजातन्त्रको स्वर्णिम युगको मागको सन्दर्भमा हाम्रा लेखाइहरू हुँदो रहेछन्, त्यो चेन्जेस परिवर्तनको हामी होइन।
अलिकति प्रतिपक्षी सोचको,
हाम्रो होइन यसो होस्, साहित्य भनेको जहिले पनि म के चाहन्छु भने प्रतिपक्षी हो क्या सोच।
प्रतिपक्षी हो,
अब पोलिटिकल्ली हामी जहाँ जहाँ छौँ, जहाँ जहाँ छौँ, जो जस्तो छौँ, तर हिजो हामी सम्बद्ध रहेको, हामीले आस्था राखेको पार्टी सरकारमा आयो होला, त्यति बेला आउँदा पनि हामीले त्यो लेख्ने काम चाहिँ जहिले पनि प्रतिपक्षी हुँदो रहेछ क्या।
त्यो सोच बदलिएन।
त्यो सोच चाहिँ कहिले पनि बदलिँदैन रहेछ क्या त्यो सोच है। अनि त्यसले गर्दाखेरि त्यति बेला चाहिँ हामीले चाहिँ त्यो एउटा अलिकति मनभित्र हाम्रो चेतनाभित्र त्यसले पनि बीजारोपण भएको रहेछ। हाम्रा लेखनहरू त्यसरी नै हुन्थ्यो र त्यो हामीले साहित्यको जुन लेखनको कर्म थियो त्यो कर्मलाई पनि हामीले चाहिँ त्योसँग लगेर हाम्रो प्रजातन्त्रप्रति लगेर हामीले चाहिँ आफ्नो विचारहरूलाई समर्पित गरेका रहेछौँ। चाहे कवितामा भनौँ, चाहे नाटकमा भनौँ, चाहे सङ्गीतलाई त त्यसरी नहेरौँ, विशेष गरी नाटक र साहित्यलाई चाहिँ हामीले सबै कुरा त गर्नु हुँदैन।
सङ्गीत तर एउटै प्लेटफर्ममा ती सबै गतिविधि हुन्थे।
सङ्गीतको छुट्टा त्यसको कला सौन्दर्य अर्कै छ, बाटो अर्कै छ होइन। त्यो दुईवटा कुरालाई चाहिँ हामीले त्यसरी प्रयोग गरेका रहेछौँ। एउटा मिसन साहित्यमा जस्तो लाग्छ अहिले आएर। अब यद्यपि अहिले हामी छैनौँ होला त्यो मिसन साहित्य, त्यति बेलाको आवश्यकता थियो होला, त्यति बेला भयो होला होइन। र त्यति बेला हामी निकै मान्छेहरू जोडियौँ त्यसमा। एउटा कलाकार समूह भन्ने हामीले खोलेका थियौँ होइन विष्णु।
हो हो,
हामी महिनामा एउटा नाटक गर्थ्यौँ, महिना कि 15 दिनमा, महिना दिनमा एउटा नाटक गर्थ्यौँ।
महिना दिनमा।
त्यो नाटक पनि के छ भनेदेखि बढी चाहिँ हाम्रो त्यो साज सज्जा आदि इत्यादि त्यो ठुलो ठुलो इक्विपमेन्टहरू राखेर हुँदैन। अब ठाउँ अनुसार हामीले जति सक्दो कम खर्चमा जिल्ला पञ्चायतको हल थियो, कोही बेला सडकमा पनि देखायौँ नि, त्यसमा चाहिँ हामीले बढी सडक नाटकहरू गरेछौँ।
त्यतिखेर जिल्ला पञ्चायत भवन थियो, त्यसैमा गर्थ्यो सडकमा गएर।
त्यो नाटकहरूको हाम्रो चोइस पनि कस्तो रहेछ भनेदेखि जस्तो अशिष मल्लको नाटक हामीले गऱ्यौँ नि, हामी बसन्त खोजिरहेछौँ, कल्याणी धरती भन्ने नाटक होइन, आदि इत्यादि नाटकहरू।
त्यो एउटा थाहा छ हामी बसन्त खोजिरहेमा त्यो हलभित्र एकचोटि प्रदर्शन हुँदा चाहिँ त्यो बसन्तको रोल मैले गरेको थिएँ।
हो,
कहिले पनि त्यो नाटकको बारेमा सिद्धान्त पनि थाहा छैन, अभ्यास पनि थाहा छ, त्यो पनि थाहा छैन होइन।
बौलाको मैले गरेको थिएँ नि, थाहा छ नि।
तर बसन्तको भूमिका तैँले गर्नुपर्छ भनेर सिनियरहरूले साथीहरूले भनेपछि म यत्तिकै जबरजस्ती तयार भएँ होइन, मलाई त्यो केही पनि थाहा छैन। अनि हलमा प्रवेश गरेपछि बसन्तको जे अभिनय थियो, म सट्टै हलमा पसेर बसन्त आयो भन्दै म स्टेजतिर दौडेको याद छ मलाई, पुरै करेन्ट लाग्यो जस्तो त्यो अनुभव के। पछि पनि एक दुईवटा त गरेँ। अनि अरू कुराहरू
त्यो बसन्तको त त्यो मात्रै होइन नि, त्यो नाटक लिएर त हामी त फिल्म गएको थाहा छ नि विष्णुलाई।
फेरि पनि गयो जुन हो
त्यति बेला पञ्चायतकाल होइन, लगभग पञ्चायतको अन्तिम अवस्था थियो।
गाडी पनि राम्रो चल्दैन थियो,
अब त्यति बेलाको शासनमा पद्मसुन्दर लाउती सत्ताको सबभन्दा टपमा हुनुहुन्थ्यो होइन, प्रखर होइन, पञ्चायतकालको है, काँचो पञ्च भनौँ न होइन, बलियो पञ्च, काँचो पञ्च है।
एकदम लडाक
त्यति बेला हामीले त्यो जिल्ला विकासको हलको मुनि हामीले नाटक देखाउँदाखेरि त्यहाँ हामीले त्यो नाटक देखाइराख्दाखेरि पद्मसुन्दर लाउतीले त्यो पुलिसहरू पठाएको, प्रशासनको मान्छे पठाएर यो क्या हो नाटक, ए रोक्या तुरुन्तै, को यो कहाँबाट आयो मान्छेहरू भनेर आएको कि थाहा छ नि विष्णु होइन। त्यहाँ धन्न हामीसँग बैरागी काइला हुनुहुन्थ्यो र बैरागी काइलाले उहाँले समन्वय गरेर होइन यो त नाटक हो, साहित्य हो, आदि इत्यादि हो भन्ने के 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 भनेर सम्झाउनु भयो र पुलिसहरू फर्केर गए, प्रशासन फर्केर झन्डै गिरफ्तार गरेरै आएको हो नि त हामीले त्यति बेला त होइन र।
उहाँ भएको कारणले हामीलाई गिरफ्तार गर्ने सम्भावना थियो।
त्यो त्यहाँबाट बैरागी काइला हुनुभएकोले गर्दाखेरि उहाँले समन्वय गरेर धन्न धन्न हामी त्यहाँबाट गिरफ्तार हुनबाट बचियो एउटा त्यो। अनि त्यो जुन साहित्यको जुन इलामको भन्यो नि, इलामको त्यति बेला सम्झिन्छु हाम्रो त्यति बेलाको उर्वर समय रहेछ क्या होइन। कविताको त त्यति बेला हामी एउटा लेख्थ्यौँ, अहिले यसो सोध्छु कविताको क्वालिटी हामीले के लेख्यौँ होला त्यति बेला, अहिलेको लेखा हाम्रो कहाँ छ होला, यसो सोच्दाखेरि त हो। अब सुरुमै गायकहरूले पनि कला क्षेत्रमा लागेका मान्छे पनि साहित्य सुरुको यस्तै हुँदो रहेछ। हामीले सुरुमा लेख्दाखेरि चाहिँ जति सक्दो उग्र कुरा लेख्न सकियो, जति सक्दो नाङ्गो भाषामा लेख्न सकियो, होइन अराजक भाषामा क्या, जति नाङ्गो भाषामा लेख्न सकियो उति चाहिँ आफू चाहिँ ठुला कवि भए जस्तो फिल हुँदो रहेछ क्या।
अराजकता, अराजक भाषा,
अहिले यसो सोध्छु त्यो त भ्रम रहेछ क्या त्यो।
त्यो भ्रम हुँदो रहेछ। त त्यसले सिकाउँदो रहेछ नि त
त्यसले सिकाउनु चाहिँ सिकायो लेख्न हो, लेख्नलाई
मान्छेलाई। तिम्रो चाहिँ हामी केटाकेटीमा जे जे काम गर्दै अगाडि बढ्यौँ होइन, उपद्रो गरियो होला, कति चकचक गरियो होला, क्षति गरियो होला, त्यो सबै चाहिँ के भने एउटा एउटा च्याप्टर रहेछ कि लाइफको, सिक्दै जाने।
हो हो
त्यसैले उदाहरण बनाएर अभिभावकले पनि दपेट्ने, थर्काउने, अर्थ्याउने होइन, त्यसैले सिकाउँदो रहेछ नि मान्छेलाई।
होइन एउटा छ त हो होइन एउटा राष्ट्रकवि बितेर जानुभयो अघि माधव घिमिरे, उहाँको एउटा इन्टरभ्यू पढेको थिएँ मैले कल जीवनको लगभग अन्तिम अन्तिम क्षणमा।
परिमार्जन आउने त्यसरी चाहिँ रहेछ नि।
कविजी एउटा कसले सोधेको थियो पत्रकारले के गर्दाखेरि तपाईँ त यसो ठुलो कवि, राष्ट्रिय कवि, यहाँ त्यहाँ कवि भन्दाखेरि उहाँले के भन्नुभएको थियो, होइन बाबु कहाँ राष्ट्रिय कवि, म त भर्खर लेख्न सिक्दैछु, यो जीवन भनेको सिक्नु, लेखेर जानेर पढेर कहाँ सकिँदो रहेछ र, यो त हरेक समय हरेक क्षण त मान्छेले सिक्दै जाने रहेछ, म पनि अहिले पनि सिकिरहेको छु भनेर राष्ट्रकविले भन्नुभएको मलाई अहिले पनि याद छ क्या।
यथार्थ कुरा।
मान्छेको सिकाउने क्रम कहिले पनि टुङ्गिँदैन। अनि मैले इलामको साहित्य भन्दै थिएँ यतिखेर, अब त्यति बेलाको समयले हाम्रो 38-40 सालको समयले हाम्रो इलाममा साहित्य लेखनमा भनौँ न करिब एउटा पुस्ता जन्मायो क्या, एउटा कम्तीमा 20-25 जना हामी क्रियाशील कविहरू थियौँ त्यति बेला, राम्रो लेख्थ्यौँ होइन। अब साथीहरू थियौँ।
त्यतिखेर विमललाई नाम कतिको याद छ है, म अलिकति त्यो नाम सेयर गरौँ। जस्तै विमल म भयौँ, धीरेन चेम्जोङ, मङ्गेश बस्नेत, नन्दु उप्रेती, नन्दुले परिश्रमी भन्ने टाइटल लेख्थे होइन।
हो हो
अरू अब सुचित्रा
शिशिर खरेल,
श्रेष्ठ, कुबेर निरौला होइन, अब धर्म गौतम पनि लेख्नुहुन्थ्यो होइन।
अब हुनुहुन्थ्यो। अब धरवासी दाई र के अरे भरत भुटेल त अब त्यहाँ हामीलाई एउटा मियो नै हुनुहुन्थ्यो नि,
कृष्ण धरावासी र भरत भुटेल, भरत दाई बित्नुभयो है। उहाँहरू इलाम गएपछि चाहिँ हामीलाई अझ सङ्गठित ढङ्गले अगाडि बढ्नलाई मद्दत पुगेको थियो।
बढाउनु भयो। हो
हामी आफै दौडिरहेको थियौँ र त्यो अभियानमा चाहिँ एउटा विमललाई कुरा गर्दा म पछि सेयर गर्नु मन लाग्यो। कस्तो नसा थियो साहित्यको भने इलाममा अरू गतिविधि भइरहेको थिए, त्यो इलाममा भएको गतिविधिलाई जिल्लाको अरू अरू स्थानीय बजारले पनि माग्यो नि। करफोकले हामीलाई बोलायो होइन, हामी हिँडेर करफोकसम्म गएको थियौँ, सम्झना छ नि होइन।
हो हो हो
मङ्गलबारे गयौँ, मङ्गलबार हाई स्कुलमा हामीले चाहिँ नि कवि गोष्ठी गर्दाखेरि त्यो ठुलो उत्सव जस्तो भएको थियो, भोजभतेरै भएको थियो त्यहाँ होइन।
हो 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 हो
राति राति अब हामीलाई चाहिँ नि अभिभावक जस्तो हो, त्यतिखेर अभिभावकको रूपमा हामीलाई चाहिँ नि युद्धप्रसाद वैद्य प्रोफेसर अनि राजेन्द्र सुवेदी समालोचक होइन, उहाँ भित्र जानुभयो।
होइन गाउँ गाउँमा हामीले अभियानै चलाएको नि त्यति बेला त। राजेन्द्र सुवेदी सर
यस्ता मानिसहरू एकदम परिपक्व मानिसहरूले हामीलाई लिड गरेको थियो भन्दाखेरि हामीले राम्रै काम गरेका रहेछौँ त्यतिखेर भन्ने लाग्छ होइन। यो प्रसङ्ग अब ती साथीहरू धेरै सम्झिन सकिन्छ, अहिले मैले सरसर्ती याद विमललाई थाहा होला। मैले फेरि इलाममै विमललाई फर्काउनु खोजेँ। अब त्यो गतिविधि गरिराखेको इलाम अहिले कहाँ छ, के गर्दैछ?
अहिले इलाममा साहित्यिक कर्महरू साहित्यिक सङ्गठनका हिसाबमा भइरहेका छन् है। केही 5-6 वर्षदेखि यता हामीले इलाम नगरपालिकाले एउटा बनाएको एउटा संस्था छ, नगर कला साहित्य सङ्गीत कला प्रतिष्ठान भन्ने छ। त्यो प्रतिष्ठानबाट हामीले त्यो गठन भएदेखि एउटा अभियान सुरु गरेका छौँ कि सालमा एउटा ठुलो लिटरेचर फेस्टिभल गर्छौँ हामी त्यहाँ, साहित्य सङ्गीत कला होइन सबैको, त्यसमा देश बाहिरको पनि देशभित्रको पनि। गएको सालै मलाई थाहा छ तपाईँको यो विष्णु बङ्गलादेशबाट पनि आउनुभएको थियो कविहरू, इन्डियाबाट त आइहाल्नुभयो, दिल्लीतिरबाट पनि, यता दार्जिलिङ आसाम त अब नजिक परेको भनेपछि एउटा अन्तर्देशीय एउटा ठुलो साहित्यिक पर्व त विगत अहिले पाँचौँ कि छैटौँमा पुग्यो हाम्रो फेस्टिभल। यो यही वैशाखको 17 र 18 गते फेरि त्यही खालको इभेन्ट हुँदैछ, ठुलो इभेन्ट आइसकेको छ।
ए भने त आइहाल्यो त्यो त। नयाँ जेनेरेसन पनि यो क्रियाकलापमा छ।
हो यो होइन यस्तै कार्यक्रमहरू नै त रहेछ नि एउटा नयाँ जेनेरेसन उत्पादन गर्ने होइन।
तर नयाँ जेनेरेसन उत्पादन हुँदै गर्दाखेरि केही सम्भावना भएका नयाँ पुस्ताहरू पनि जन्मिएका छन्, नयाँ भाइ बहिनीहरू जसले राम्रा कविताहरू लेख्छन्, कथा, गजल होइन, गीतहरू भइरहेछन्। अब त्यस्तै सांस्कृतिक क्षेत्रमा पनि, सङ्गीतको क्षेत्रमा पनि कामहरू भइरहेका छन् होइन। त्यसले गर्दाखेरि अब त्यही फेस्टिभलमा पनि हामी सङ्गीतलाई पनि जोडेर लान्छौँ, अन्य अन्य कार्यक्रमहरूमा पनि हामी सङ्गीतलाई जोडेर लगिरहेको छौँ। साहित्य त हुने भइगयो होइन, साहित्य कला सँगसँगै हामीले त्यो लिटरेचर फेस्टिभलमा हामीले गर्न खोजेको चाहिँ त्यहाँ चाहिँ हामी त्यो पेन्टिङको पनि काम गर्छौँ त्यहाँनिर है।
ए
जस्तो गएकै सालमा हामीले चियाबारीको बिचमा बसेर कलाकारहरू यताबाट पनि गएको थिएँ होइन, गएको थियो, उताको पनि हामी स्थानीय कलाकारहरू पनि भेटेँ चियाबारीमा बसेर। त्यो रेड पान्डा नेटवर्कले हामीले अलिकति सपोर्ट गरिदिएको थियो र इलाममा त त्यो रेड पान्डा पाइन्छ, दुर्लभ जन्तु होइन, माथि हाँगेथाम भन्ने ठाउँमा त्यो रेड पान्डाको बारेमा पोर्ट्रेट होइन बनाउने ती कामहरू पनि राम्रो कामहरू आएको थियो होइन।
त्यो त समाचारमा पनि आएको थियो।
त्यसले गर्दाखेरि अब त्यो बेलाको जस्तो अब सो हामीले त्यो समय भोगेको एउटा समय भयो, अहिलेको समय अर्को समय भयो होइन।
त्यो त
त्यो समय अनुकूलको त्यो परिवर्तन अनुसार अब त्यति बेला चाहिँ हामीले पनि गरेको त वास्तवमा त्यो महानन्द पुरस्कार गऱ्यौँ नि 2045 सालमा, त्यो ठुलो इभेन्ट हो नि त्यो त इलामको लागि त होइन, एकदमै ठुलो दबदबा भएको बेलामा होइन
ठुलो इभेन्ट त्यो पनि पञ्चायतकै दबदबा भएको बेलामा त्यो पनि नगर पञ्चायतको स्रोत परिचालन गरेर होइन, त्यो ठुलो कुरा,
स्रोत गरेर होइन, अब देशभित्र बाहिरबाट त्यहाँ पनि आएको थियो होइन, धेरै ठुलो इभेन्ट भएको हो।
ठुलो इभेन्ट
पछि अर्को 2040 सालमा साहित्यिक पत्रकार सङ्घले एउटा साहित्यिक यात्रा गरेको थियो टुँडिखेलमा राति, त्यति बेला बिजुली थिएन, त्यो इलाममा जेनेरेटर चल्थ्यो, अनि राति 10-11 बजे कति 8-9 बजे बन्द हुन्थ्यो होइन।
कविता यात्रा 3 घन्टा चल्छ।
त्यो कविता त्यो त्यति बेला भूविसर्जन पुग्नु भएको थियो होइन त, हामी नै हो त्यहाँ हेरिरहेछौँ। त्यहाँ समय नपुगेर राति 4-5 सुरमा पेट्रोमेक्स बालेर कविता सुन्ने सुनाउने कामहरू भनेपछि 2009 सालमा जुन साहित्यिक सम्मेलन भयो करफोकमा, त्यो वास्तवमा इलामको लागि एउटा साहित्यिक चेतनाको एउटा माइलस्टोन हो है।
माइलस्टोन जस्तै भयो। त्यहाँ त महाकवि देवकोटा, कवि शिरोमणिहरू पनि जानु, बालकृष्ण
त्यसकै महाकवि देवकोटा, लेखनाथ पौडेलदेखि लिएर सुतपा दार्जिलिङबाट होइन है, त्यो भएर आउनुभएको, त्यसको पनि एउटा प्रतिछाप हुनसक्छ होइन, त्यसको कन्टिन्युटी
सम पनि जानुभएको थियो अरे होइन। अनि इलामको जुन जुन भूगोलमा गतिविधि भयो भने इलामको त्यो गतिविधिको निरन्तरता छ होइन।
अहिले पनि छ, त्यो त भइरहेको छ। त्यता ठुला इभेन्टहरू, साना इभेन्टहरू
समयअनुसार फरक फरक शैली होला, तर त्यो इलामको एउटा इन्ट्रेस्टिङ के भने नगर, त्यतिखेर नगर पञ्चायत, अब अहिले नगरपालिका होइन, नगरपालिकाले त्यो संयोजन गर्ने भूमिका चाहिँ छोडेको छैन है।
होइन। पहिला अब पहिला विष्णु हामी हुँदाखेरि बेनु राज प्रसाई दाई प्रधान पञ्च हुनुभयो, उहाँले चाहिँ केही समितिहरू बनाउनु भयो नगरपालिका नगर पञ्चायतभित्र।
त्यसले अलिक मद्दत
त्यति बेला नगर प्रतिभा विकास शाखा भन्ने एउटा कन्सेप्ट निकाल्नुभयो, त्यसमा खेलकुदका काम बन्ने समिति थियो, साहित्य संस्कृति कलाको छुट्टै समिति थियो होला होइन, अर्को के समिति, विधागत समितिहरू थिए होइन, विकास आदि के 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 सबै थिए।
समिति हो, विभिन्न विधागत समितिहरू थिए,
त्यसमध्येबाट एउटा नगर प्रतिभा विकास शाखामा साहित्य संस्कृति कलाको एउटा समिति छुट्टै थियो।
एक्टिभ थियो,
त्यो समितिबाट अहिले यसो सोध्छु, पञ्चायतकालमा हामी त्यो जो जो लेख्ने चाहिँ हामी इतर पञ्चायतका मान्छेहरू थियौँ बढी, नगर पञ्चायतलाई चाहिँ हामीले एउटा छाताको रूपमा प्रयोग गरेर त्यसको प्लेटफर्ममा बसेर हामी स्रोत साधन त्यसैको प्रयोग गरेर
उपयोग गरेको हो, स्रोत साधन पुरै प्रयोग। पछि हिमालय कर्मचार्य प्रधानमन्त्री हुनुभयो, विश्ववैद्य उप प्रधानमन्त्री हुनुभयो होइन। उहाँहरू चाहिँ अब दुवैजना डेमोक्रेटिक ब्याकग्राउन्डका मान्छे होइन, कङ्ग्रेसले नै सपोर्ट गरेर जित्या हो नि दुवैजनाले, त्यो प्रत्यक्ष त सम्भव थिएन तर सपोर्ट थियो।
ब्याकग्राउन्डको मान्छे हो, थिएन, सपोर्ट हो,
उहाँहरू आइसकेपछि यो नगर प्रतिभा विकास समितिको उपशाखा समितिहरू एक्टिभ भए।
एक्टिभ भएँ,
त्यो साहित्यिक समिति चाहिँ भीष्म दाईले लिड गर्नुभएको थियो होइन।
हेर्नु भएको थियो, हो
त्यसपछि हाम्रो जेनेरेसन त्यहीँबाट अगाडि बढ्यो त हो नि।
त्यहीँबाट आएको हो त्यो। अनि त्यो भएकोले गर्दाखेरि त्यसको छत्र छायामा बसेर हामीले धेरै राम्रा कामहरू कार्यक्रमहरू प्रकाशन पनि गऱ्यौँ नि होइन।
त्यो एउटा हामीले एउटा के अरे श्री अन्तु होइन, अन्तु भन्ने साहित्यिक म्यागजिन थियो, त्यो त पछि प्रेस काउन्सिलले पनि साहित्यिक पत्रिकाहरूको इतिहास लेख्दा त्यो पनि परेको छ।
श्रीयन्तु भन्ने निकाल्यौँ हामीले, हो त्यो म्यागजिन हो परेको छ, हो हो हो
म त्यसको कार्यकारी सम्पादक थिएँ होइन। त्यस गरेर मलाई एउटा सम्झना विमलले नै संयोजन गरे हो। समालोचक साहित्यकार अब अहिले त बित्नुभयो तारानाथ शर्मा, उहाँले ह्यान्डराइटिङमा पठाएको छ एउटा आर्टिकल होइन, विमलले नै संयोजन गरेर त्यो त गजब थियो क्या, धेरै कामहरू भएको थिए।
हो हस्तलिखित एउटा पठाउनु भएको थियो, मैले लिएर आएको थिएँ त्यो, हो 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 राम्रो थियो। होइन त्यो नगरपति विकास शाखाको उसमा भनौँ न छातामा साहित्यिक समारोह आदि त्यति छँदैछ, त्यो बाहेक साहित्यिक सङ्गठनका हिसाबले प्रकाशनका हिसाबले पनि हामीले त्यो समयमा निकै ठुलो उपलब्धि भन्यो। अनि अर्को कुरा थाहा छ नि, त्यो सँगसँगै हामीले विष्णुलाई थाहा छ होला नि, माधव म कोही बेला माधव कान्छो भाइ म लेख्थ्यौँ, के गर्थ्यौँ, मान्द्रो बनाएर निकाल्थ्यो एउटा।
मान्दो त सुरुमा त भानुभक्तमा हामीले गरे हो नि त होइन।
हो नि त, हाम्रो घर होइन विष्णुको घरमा त्यहाँ निस्किन्थ्यो है, हातले लेखेको छ रातिभरि दिनभरि
हरेक बिहिबार निस्किन्थ्यो, हरेक निस्किन्थ्यो त्यो थरी थरीका के त्यो कलमले
कलमले लेखेर, अनि त्यो सूचना पार्टी जस्तो एउटा बोर्ड बनाएको थियो,
हो। त्यतिखेर अहिले जस्तो त्यो फोटोकपी पेपर पाइँदैन थियो।
कहाँ पाउनु,
अनि रजिस्टरको बिचको पन्ना निकालेर कवितालाई कविताकै शैलीमा, निबन्धलाई निबन्धकै शैलीमा गरेर चाहिँ हामी गर्थ्यौँ नि होइन।
निकाल्यो।
हरेक हप्ता मान्द्रो निस्किन्थ्यो। अनि मान्द्रोमा घान लाउने भनेर बिस्कुट भन्थ्यौँ, त्यो रमाइलो।
मान्द्रो निकाल्थ्यो, गान लाउने, बिस्कुट सुकाउने।
पछि त्यो हामी अलिकति अर्को काममा व्यस्त भएपछि हामी पत्रकारितातिर लाग्यौँ। त्यो मान्द्रो चाहिँ इलाम क्याम्पसका विद्यार्थीहरूले लगे, मुकुन्द दाहालहरूले होइन, राजकुमार रेग्मी मुकुन्द दाहालले लगे।
सुरु गरेपछि मुकुन्दाले सुरु
उनीहरूले पनि राम्रो गरेको थियो पछिसम्म।
राम्रो राम्रो कन्टिन्यू गरेको थियो उनीहरूले।
अच्छा, यो इलामको साहित्य यो गतिविधिको हामीले अलिकति सम्झना गऱ्यौँ होइन। यो पत्रकारिताको यात्रा विमलले कसरी सुरु गर्यो मलाई थाहा छैन, मैले पनि कसरी सुरु गरेँ मलाई ठ्याक्कै यो ब्याकग्राउन्ड भन्ने थाहा छैन। त एउटा के छ भने रामप्रसाद पोखरेलले नेतृत्व गर्नुभएको मेची प्रवाह भनेर निस्किँदा नि हरेक बिहिबार, त्यो मेची प्रवाह मैले सानो सानो समाचारहरू लेख्दो रहेछु।
हो
त्यो कार्यक्रमहरू भइरहेको थियो होइन, त्यस्तो महत्त्वपूर्ण समाचार हुने कार्यक्रम त हुँदैन थियो, तर पनि समाचारहरू बन्थे।
हुँदैन।
त्यो पत्रिकामा मेरो समाचार छापिन्थ्यो, उहाँले बनाइदिनुहुन्थ्यो। अब त्यो ढाँचा ढारा थाहा थिएन होइन, भाषा अलिअलि ल्याउने हो। अनि नाममा छापिसकेपछि सबैले प्रेरणा दिए, प्रोत्साहित गरी गर्न थाल्यो होइन। त्यसरी पछि म एकैचोटि देशान्तरसँग जोडिएँ।
हो।
विमल कसरी जोडियो पत्रकारितामा?
अनि एक्ज्याक्टली त्यो विष्णुले भने जस्तै त्यो रामप्रसाद दाईको मेची प्रवाह चाहिँ हाम्रो त्यो पत्रकारिताको त्यो चाहिँ प्लेटफर्म जस्तो लाग्छ होइन।
सुरुमा
अनि जब भरत बुर्तेल आउनुभयो, धारावासी आउनुभयो, आइसके पछाडि भरत दाईको सम्बन्ध चाहिँ झापामा त्यो के अरे आलोक साप्ताहिकसँग रहेछ होइन।
आलोक साप्ताहिक हो,
अनि सुरुमा चाहिँ अनि अर्को हाम्रो के अरे तारा दाईको पत्रिका, के अरे तारा साप्ताहिक विचार भन्ने पत्रिका, साप्ताहिक विचार, आलोक, अनि यता काठमाडौँमा देशान्तर, अनि त्यो इलामको मेची प्रवाह रामप्रसाद दाईको पत्रिका।
तारा बराल साप्ताहिक विचार हो,
वास्तवमा त्यहीँबाट चाहिँ हाम्रो चाहिँ त्यो स्फुरन भयो होला क्या लेखनको पत्रकारिताको जस्तो लाग्छ मलाई।
हो हो
एक एउटा घटना मलाई थाहा छ, रामप्रसाद दाई चाहिँ बेला बेला म पनि विष्णुले जस्तै के के समाचार आर्टिकल के के लेखेर दिन्थेँ मेची प्रवाहमा होइन। पछि आलोकहरूमा पठाउनु थाल्यो, साप्ताहिक विचार त्यहीँ पनि पुग्यो, लेख्न थाल्यो। अब यहाँ माथि शिव अधिकारी दाई र किशोर नेपाल दाईसँग सम्बन्ध थियो एउटा होइन, त्यहाँ हाम्रै साथीभाइहरू थिए होइन, सुभाष ढकाल होइन सरू थिए।
सम्बन्ध भयो।
त्यसले पनि बेला बेलामा देशान्तरमा पनि सुरुचिमा पनि त्यति बेला के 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 छापिन थाल्यो होइन। त्यसले गर्दाखेरि अलिकति त्यो पत्रकारिताप्रतिको मोह जागेको जस्तो लाग्छ मलाई एक। अर्को दोस्रो कुरो, एक दिन मलाई घटना थाहा छ, रामप्रसाद पोखरेल भनेको दाई त पञ्चायतको कट्टर मान्छे हुन् नि त होइन, गाउँफर्क राष्ट्रिय अभियानको जिल्ला संयोजक के थिए त्यति बेला होइन।
हो, एकदमै जिल्ला संयोजकै हो क्या कुनै पद
उहाँ एक दिन चाहिँ काठमाडौँ आउने हुनुभयो, त्यहाँ गएर धरौँ दाईले पनि बेला बेलामा आर्टिकल लेख्ने पत्रिका हेर्ने गर्नुहुँदो रहेछ क्या। संयोगले धरौँ दाई पनि हुनुहुन्न थियो इलाममा त्यति बेला, कहाँ जानुभएको थियो कतै केही दिनका लागि। रामप्रसाद दाई काठमाडौँ आउनुहुने भयो करिब एक आध महिना, अझै झन् एक हप्ता 15 दिन जति होइन, 1.5 महिना जति। अनि त्यो पत्रिका मलाई जिम्मा लगाएर हिँड्नुभयो क्या रामप्रसाद दाईले। रामप्रसाद दाई जब काठमाडौँ आउनुभयो र मेची प्रवाहको लेखाइको स्टाइल एउटा थियो त्योभन्दा अगाडिसम्म 5-6 वटा अङ्क चाहिँ मैले निकालेँ होला त्यहाँ, त्यो सबै ड्रास्टिक चेन्ज भएछ क्या मेरो त। अब उहाँको सोचाइ र हाम्रो पोलिटिकल ब्याकग्राउन्डै लाइन बाज्यो नि त त्यहाँ होइन।
लाइन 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 बाज्यो
लाइन बाजेपछि मान्छे छक्क परे, मेची प्रवाह यो के भइरहेछ भनेर। अब मैले हल्ला पनि गर्ने कुरा भएन, यहाँ चाहिँ म हेर्दैछु भन्ने कुरा नि भएन।
भएन,
पछि रामप्रसाद दाई आउनुभयो त्यो 5-6 अङ्क पछाडि निस्किसके पछाडि, हौ विमल तैँले त गरिछस् नि हौ भन्नुभयो क्या मैले। अब तपाईँले जिम्मा लगाएर हिँड्नु भएको त के मैले बेइमानी गरेँ त भन्दाखेरि होइन ठिकै छ भन्नुभयो। भन्यौँ त्यति भइकन पनि उहाँले चाहिँ कस्तो भनेदेखि सहज रूपमा लिनुभयो क्या।
त्यसलाई सहज रूपमा लिनु
भन्नुको मतलब पत्रकारितामा हाम्रो त्यो चाख। पछि विष्णुले पत्रिका सुरु गर्यो, तरुण के सुरु गरेको धेरै पछि हो, इलाममै पनि तरुण आवाज भन्ने पत्रिका सुरु भयो होइन।
त्यो त पछि हो। इलाममै पनि, इलाममा बौद्धलाई चाहिँ तरुण साप्ताहिक, तरुण आवाज, त्यो पार्टीकै मानिसहरूको लगानी थियो।
हो हो, त्यो प्रेस पनि उनीहरूले खोलेको थिए।
मलाई चाहिँ एडिटोरियलहरू जिम्मा दिएको थियो, हो गरेको थियो। त्यो धेरै समय त्यहाँ म बसिनँ। बौद्ध आइसकेपछि म 4-5 महिना गरेँ होला, त्यसपछि म काठमाडौँ आएँ नि त। त्यो काठमाडौँ आउनुभन्दा अगाडि एउटा सिन मलाई याद आउँछ विमल। हाम्रो जहाँ हाम्रो घर थियो, घर अगाडि एउटा चोकमा हामी दुईजना मुढामा बस्यौँ होइन। दसैँ आउने बेला हुन हुन लागेको थियो, के गर्ने होला भन्ने बारेमा हामी छलफल गरिरहेको थियौँ क्या। के प्रसङ्गमा भन्दाखेरि बौद्ध आइसकेपछि मानिसहरू असाध्यै धेरै विभाजित भए होइन। त्यो मान्छे नै भएन के, को को भयो भन्दाखेरि काङ्ग्रेस भयो, एमाले भयो, होइन, अनि पञ्च भए, पूर्व पञ्च भए त्यतिखेर, अनि वैचारिक रूपमा सङ्गठित मान्छेहरू, कोही अब साम्प्रदायिक सङ्गठनमा लागेका मान्छे भए, न्युट्रल कुरा गरौँ मन खोलेर भन्ने मान्छे नै भएन नि।
मान्छे छैन नि।
यस्तो विरक्तिको समय आयो, मलाई त्यो फिल भएको छ क्या, एकदमै विरक्ति।
होइन, त्यो त अहिले पनि कहाँ चेन्ज आएको छ र विष्णु?
अनि भनौँ त्यतिखेर असाध्यै कडा थियो कि त्यो स्वभाव।
होइन, अहिले नि, अहिले एउटा कुरा, अहिले विष्णुले यो कुरा गर्दै गर्दाखेरि नि हाम्रो देशमा यो हामी प्रशासन यन्त्र बिग्रियो भन्छौँ होइन, भ्रष्ट भयो भन्छौँ, राजनीतिक कर्मीहरू भ्रष्ट भयो भनिरहेछौँ, अहिलेको परिवर्तन आयो होइन जुन जस्तो आएको छ। अब यो के हो भन्दाखेरि मैले अहिले विष्णुले ठ्याक्कै भन्दाखेरि याद भयो क्या, नेपालमा विष्णुले भनेर एउटा नागरिक देखाऊ जो चाहिँ निरपेक्ष भएर, पार्टीको निरपेक्ष भएर बसेको छ, कोही भेटिन्छ?
मुस्किल छ, मुस्किल छ।
अनि एउटा नाति हलो जोत्ने मान्छे पनि काङ्ग्रेस कम्युनिस्ट भएको छ, भारी बोक्ने पनि काङ्ग्रेस कम्युनिस्ट भएको छ।
तर मैले जुन समयको कुरा गरेँ त्यतिखेर चाहिँ असाध्यै कडा नसा लागेको थियो मान्छेलाई। मलामी जाँदा पनि त्यो विभाजन थियो क्या, मान्छे मर्दैन थियो, काङ्ग्रेस मर्थ्यो, एमाले मर्थ्यो, पूर्व पञ्च मर्थ्यो, त्यस्तो भएको थियो नि।
हो
त्यो असाध्यै कडा नसा लागेको बेलामा मलाई त्यो विरक्ति आयो, मैले विमलसँग सेयर गरेको थिएँ। अनि मेरो मनमा त्यतिखेर अब देशान्तरमा रिपोर्टिङ गर्न थालिएको थियो, किशोर दाईसँग प्रत्यक्ष भेट्दैन, सुभाषले जोड्या हो नि त, सुभाष ढकाल हाम्रो साथी। सुभाषले चाहिँ ल हामी त कवि पत्रकारिता पनि गर्ने, संवाददाता पनि थियौँ, कवि पनि थियौँ, बराबरी थियो नि त्यो भूमिका होइन।
हो, त्यो सम्बन्ध हो।
त्यसले गर्दाखेरि सुभाषले ल देशान्तरमा समाचार पठाउने गर भनेको थियो, कहीँ कवि गोष्ठीमा भेट्दाखेरि त्यसो जोडियो। अनि त्यही विरक्तिमा मैले किशोर दाईलाई अब प्रत्यक्ष चिन्जान थिएन, फोनमा कुरा हो, उहाँले पनि ल आऊ तिमी काठमाडौँ भन्नुभयो। मैले घरमा पनि त्यति सिरियस सल्लाह नगरिकन तिहारको भोलिपल्ट हिँडेँ म काठमाडौँ होइन। म पहिलोचोटि आएँ, त्यसपछि इलाम जाँदाखेरि दोस्रो खेपमा तिमी पनि आयो होइन, आयो, हामी सँगै बस्न आएको थियौँ।
हो हो हो
आएर हामीले पत्रकारिता, अनि काठमाडौँ आएपछि पत्रकारितामा जोडिएको अनुभव सुनाउनु भयो।
होइन, यस्तो हो, अब तिमी नै थियौ, मलाई वास्तवमा पत्रकारितामा चाहिँ काठमाडौँ ल्याउने चाहिँ डोर्याएर ल्याउने मान्छे चाहिँ अब बुवा र तिम्रो के कुरा हो म थाहा छैन, आफै जान है। तर बुवालाई पनि त्यही हो, इलाममा बस्यो, अब राजनीति भनेको छ त्यति बेलाको। अहिले तिमीले जुन विभाजनको कुरा गर्ने, पार्टीहरूको बिचमा मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण फरक, त्यो द्वन्द्व होइन आदि इत्यादि, त्यो बेला सुरक्षित थिएन नि मान्छेहरू होइन।
थिएन थिएन,
अब घरको स्वाभाविक रूपमा बुवा आमालाई पनि डर लाग्थ्यो, छोरो घरबाट निस्केको छ, 15 दिन बेपत्ता, कता हराएको छ, कुन गाउँमा छ, फेरि कहाँ छ भन्दाखेरि त्यति बेला थाहा छ नि, सोयाङ नामसालिङ प्याङ भनेको तत्कालीन मालेको चाहिँ पछि एमाले भयो, मालेको त्यति बेलाको त्यो जगजगी भएको त्योभन्दा कडा नि उग्र नि, बाटोमा हिँड्दै गरे मान्छे ढुङ्गा हान्ने ठाउँ भन्दा के, बाटोमा हिँड्दै गरे मान्छे खुट्टा भाँचिदिने ठाउँ थियो होइन।
चिन्ता थियो। हो, जगजगी थियो, माओवादी जतिकै कडा थियो नि उनीहरू। हो,
अब अनि 15 दिन हराएको छ, 20 दिन पछाडि घर पुगेको छ, अनि 2 दिन बसेको छ, फेरि निस्केको छ, कता बेपत्ता भएको छ।
धेरै घटनाहरू पनि भयो नि। म गएँ काठमाडौँ, अलिकति बुवालाई भनेको कुरा सम्झ्यो तिमीले होइन। म पहिलोचोटि काठमाडौँ आएर अनि कति समय पछाडि म इलाम गएँ। अनि बुवा त हाम्रो अभिभावकै हो नि त होइन। अब उहाँ यसै पनि अब एकदम खरो कङ्ग्रेस होइन, बुवाको त्यो स्वभावले, उहाँको नीतिगत कुरामा उहाँको अडानले गर्दाखेरि इलामका मान्छेहरूले सम्मानपूर्वक इलामको गणेशमान भन्थे।
खरो
त्यो क्वालिटी थियो क्या उहाँको होइन।
बुवा
उहाँको सामान्यमा सिनियर नेताहरू पनि उहाँसँग बोल्नलाई अलिकति सोचेर बोल्थे, त्यो एउटा डिसिप्लिन मान्थ्यो। अब हामी अभिभावक भएकोले हामी अलिकति झ्याम्बिएर घुर्क्याएर कुरा गर्थ्यौँ। उहाँले पनि त्यतिखेर भन्नुभयो, विमललाई पनि लिएर जाऊ, एक्लै फर्किने होइन भन्नुभयो, मलाई आदेशै दिनुभयो। अनि हामी बसेर सल्लाह गरेर जाउँ भनेर आएको नि। त्यसरी त्यो रमाइलो
अनि आइयो, विष्णुसँग आइयो। त्यति बेला आएर अब भर्खरै देशान्तर पनि फुटिसकेको थिएन होइन, त्यो त देशान्तर भर्खर ब्रेक भएर किशोर दाइले स्वतन्त्रता,
स्वतन्त्रता चलिरहेको थियो, सुरुचि चलन सुरु भएको थियो, देशान्तर पनि चलिरहेको थियो।
अनि स्वतन्त्रता पनि होइन, देशान्तर पनि ब्रेक भएर त्यहाँ किशोर दाइ निस्केर होइन त्यहाँ स्वतन्त्रता सुरु गर्नुभएको थियो।
हो, 48 सालदेखि
पाक्षिक पत्रिका थियो नि त्यति बेला त, पछि साप्ताहिक भयो,
पहिला पाक्षिक थियो, पछि साप्ताहिक म्यागजिन थियो पाक्षिकमा,
अब म्यागजिन थियो। त्यति बेला आयो, अब विष्णुकै मार्फतबाट जोडियो। त्यति बेला त्यो पत्रिकामा त्यो समय अब कसरी मेहनत गरियो त्यो त आफ्नै ठाउँमा छ, थाहा छ। अहिलेको जस्तो कहाँ टेबलमा बसेर होइन काम चलाउनु हुँदैन थियो नि हामी त होइन।
काम चलाउ हुँदैन थियो नि,
टेलिफोनका भरमा बसेर, टेलिफोनको भरमा चाहिँ के छ भनेदेखि त्यो समाचार कलेक्ट गर्ने कुरै आउँदैन थियो, स्पोटमा गइन्थ्यो नि हामी त होइन, थाहा छ नि।
समाचार टिप्ने। एकदम एकदम।
एक हप्ता लगाएर 15 दिन लगाएर फिचर बनाइन्थ्यो, न्युजहरू बनाइन्थ्यो,
त त्यति विमलले धेरै गजब गजबको स्टोरी लेखेको सम्झिन्छु म, तरङ्गै आएको थियो।
स्टोरी लेखेको थाहा छ त्यो है। हो, एउटा ब्युटी पार्लरको आर्टिकल लेखेको अझै सम्झना छ, भोलिपल्ट बिहान मसाज सेन्टरको होइन।
मसाज केन्द्रको हेर्नै आएको थियो नि त महिलाहरू
अनि त्यो पत्रिका निस्किन्थ्यो बुधबार होइन विष्णु, बिहिबार पत्रिका निस्किन्थ्यो, बुधबार बेलुकासम्म बसेर त्यो सबै गरियो।
बिहिबार,
हामी बेलुका ती सुत्दै थियो माथि बानेश्वरमा होइन अफिसमा, बिहान पत्रिका बजारमा गयो, गइ नसक्दा 7 कि 8 बजे त एक बिहान महिलाहरू माथि बानेश्वरको अफिसमा आएर त्यो विमल वैद्य कहाँ छ निकालेर त्यसलाई पछार्छु भनेर आएको होइन।
त्यहीँ सुत्थ्यो। हो, हो, त्यतिखेर सुभाष ढकाल,
को अहिले याद आयो, म चाहिँ फेरि ती बसिरहेको थिएँ, ऊ सुभाष विष्णु अनि हाम्रो सुरेश आचार्य ती हुन्थ्यो।
सुरेश आचार्य,
म ती चाहिँ अब त्यो उनीहरूले मलाई नचिने महिलाहरूले विमलजी त हिजो न्युज दिएर जानु पोखरा भनेर लगाइदियो साथीहरूले घर होइन। मलाई त्यहाँ चिने भए तिनीहरू के त ढुट्याउँथ्यो नि त, आगो लाउँछ भन्दै आएको थियो नि त।
तिमीहरूको अफिस आगो लाउँछ भनेर आएको थियो। हामीले चाहिँ त्यहाँ अब अलिकति अभिनय पनि गऱ्यौँ। हामी सबै कामदार हो, साबुजी हुनुहुन्न, विमल त पोखरा गइसके, अब अर्को हप्ता आउँछन् भनेर धेरै बेरसम्म डिस्कस गरेर केरकार गरेर हामीलाई थर्काएर फर्काएर।
हो गइसक्यो पोखरा गइसक्यो, फर्काएर गयो। अनि त्यहाँबाट त्यो थियो त्यति बेला होइन।
समाचारको प्रभाव त्यस्तो थियो
किनभनेदेखि त्यो न्युज मलाई लाग्छ 2 हप्ता लगाएर मैले त्यो न्युज गरेको थिएँ। अनि त्यो लेखेर नि त्यो त्यति बेला के फुलस्केप कपी थियो कि के थियो I don't know, news प्रिन्टमा होला होइन, प्रिन्टमा 16 पेज जति मैले लेखेको थिएँ होला है।
news प्रिन्टमा पक्कै पनि।
यो समाचारको सम्पादन भन्ने कुरो हो क्या यो।
अनि किशोर दाइले रातो
अनि त्यहाँबाट 16 पेज जति लेखेको थियो होला। त्यो न्युज लेखिसकेर किशोर दाइको ट्यालर पुर्याइदिएँ। अनि यहाँ छेउमा राख्नु मलाई यहाँ बस्न भन्नुभयो, स्वाइँ स्वाइँ काट्नु यसो गर्दै। अनि यहाँ जोड्छन् है बुढा, अर्को पेज निकालेर रैँ रैँ काट्छन् माथिदेखि तल अनि लगेर सानो के ल्याङ्गो लगाएर जोडिदिन्छन्, बिचको कहाँ फक्कै हटाइदिन्छन्। अब यो सबैलाई जोडेर एउटा लेखेर ले होइन। त्यति बेला यस्तो पनि थिएन, टाइपिङ पनि थिएन नि त, हातै लेखिन्थ्यो। यो यसलाई जोडेर लेखेर ले त भनेपछि जम्मा 1.5 पेज, 16 पेजको त्यो न्युज प्रिन्टको न्युज 1.5 पेज कि 2 पेज भएछ होइन। त्यो ल्याएर अनि तैँले लेख्न खोजेको कुरो चाहिँ यतिमा आँटेको आँटेन हेर त भन्नुभएको मलाई अहिले पनि याद छ कि किशोर दाइले।
त्यो त ठुलो प्रशिक्षण रहेछ नि त आखिरमा होइन।
हो त्यो सिकाइ हो नि त वास्तवमा होइन।
फेरि किशोर दाई चाहिँ अब
कम्तीमा कसरी यसो यसो थियो साहित्यको भाषा, पत्रकारिताको भाषा र साहित्यको भाषा र पत्रकारिता भाषा होइन, कसरी त्यसलाई थोरै शब्दमा बढी एक्सप्रेसन गर्ने होइन, त्यो सम्पादन भने त्यही रहेछ नि त। यसो सम्झिँदाखेरि त्यो स्कुलले गर्दाखेरि
फेरि किशोर दाई त अब निर्मम ढङ्गले एडिट गर्ने, हामीले लेखेको कालो मसीमा उहाँको रातो मसी बढी हुन्थ्यो होइन।
हो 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 हो
अनि त्यसलाई मैले फाइनल गरिसकेपछि फेरि रिराइट गर्न लाउनुहुन्थ्यो, फाइन गर्नुहुन्थ्यो।
हो हो।
अनि सातो जाने गरी गाली पनि गर्ने, भरे त्यत्तिकै माया पनि गर्ने होइन।
अनि भन्नको मतलब माया पनि गर्ने नि।
त्यो त्यसले धेरै कुरो सिकायो हामीलाई।
अनि यस्तो छ, अनि त्यो ब्याकग्राउन्डबाट हामी पत्रकारितामा आएको रहेछौँ। त्यो स्कुल हाम्रो राम्रो भएछ क्या, हामीले सिक्ने स्कुल पत्रकारिताको स्कुल।
त्यो स्वतन्त्रतामा धेरै समय गरेन है।
स्वतन्त्रतामा खासै धेरै समय गरिएन, अनि अलि समय गऱ्यो।
त्यसपछि
त्यहाँ हुँदाहुँदै म नेपाल जागरण भन्ने साप्ताहिकमा गएँ।
हो राम्रो साप्ताहिक
त्यो पछाडि फेरि चाहिँ भर्खर खुलेको थियो यो श्याम गोयनकाहरूले
आर्थिक पत्रिका थियो एउटा होइन।
कान्तिपुरबाट निस्किसके पछाडि विश्वमित्र भन्ने एउटा पाक्षिक पत्रिका थियो, म्यागजिन, त्रिपुरेश्वरमा अफिस थियो।
हो हो, त्रिपुरेश्वरमा अफिस थियो
त्यहाँ मलाई मेरा मित्र त्यो हस्त गुरुङ पत्रकारले जाउँ भनेर त्यहाँबाट तानेर लग्यो त्यहाँ है। अनि त्यहाँबाट विश्वमित्रमा केही समय निस्क्यो, एक दुई वर्ष कति 2-3 वर्ष निस्क्यो होला त्यो पत्रिका। त्यहाँ बसियो, काम गरियो। त्यो सँगसँगै नेपाल जागरणमा काम गर्यो। अब त्यहाँ गर्दाखेरिको चाहिँ विश्वमित्र, अब किशोर दाईसँग बस्दाखेरिको एउटा छाप, विश्वमित्रमा पुगेपछि अर्को अनुभूति, र अर्को त्यो नेपाल जागरणमा पुगेपछि कस्तो रहेछ भनेदेखि त्यहाँ चाहिँ नि तरुण पौडेल भन्ने साथी पनि थिए मेरो होइन, धनञ्जय सर हुनुहुन्थ्यो त्यो सम्पादक होइन।
तरुण।
अब त्यहाँ पुगेपछि चाहिँ त्यो पत्रिका चाहिँ लगभग लगभग चाहिँ आफैले भार बोक्नु पर्थ्यो क्या त्यो पत्रिकाको है। अब धनञ्जय सर अब त्यसो न्युज लेख्ने खासै मान्छे पनि होइन, ऊ सम्पादकीय त्यो के के लेखेन त्यहाँ त जम्मै गर्यो, त्यहाँ त सम्पादकीयदेखि लिएर
त्यहाँ चाहिँ उसको गणेश मान्जीसँग इन्टरभ्यू लिने धेरै गर्थ्यो।
यो यस्तो यो पत्रिका चाहिँ त्यति बेलाको तत्कालीन राष्ट्रिय सभामा हुनुहुन्थ्यो सांसद श्रीराम श्रेष्ठ भन्ने, बागबजारमा गर्छ होइन। उहाँको भतिजो कैलाश प्रधान त्यसको
सम्पादक व्यवस्थापक
व्यवस्थापक हुनुहुन्थ्यो होइन। अनि त्यो पत्रिका चाहिँ गणेश मान्जीको उसँग चाहिँ अलिकति नजिक रहेछ त्यति बेला लाइनमा भनौँ न।
लाइन उहाँसँग
अनि सोमबार पत्रिका निस्किन्थ्यो, आइतबार बेलुकामा जहिले चाहिँ के क्षेत्रबाटी जानुपर्ने गणेश मान्जीको घरमा जानुपर्ने। अनि गणेश मान्जीलेसँग बस्यो, पर्ख्यो, एकछिन अल्मल्यो, कुन बेला उहाँलाई मुड चल्छ, हातमा रेकर्डर बोकेर गएको छ है, टेप बोकेर गयो।
टेप रेकर्डर
अनि कुन बेला गणेश मान्जीले के बोल्नुहुन्छ भनेर पर्खेर बस्नुपर्ने, कोही बेला 1 घन्टा, कोही बेला 1.5 घन्टा, 2 घन्टा पनि बस्नु पर्थ्यो। बोलेपछि अन्त बैठे आइपुगेछ, ए यता आइछ भन्थ्यो है बुढाले, छेउमा राख्नुहुन्थ्यो। अनि त्यहाँबाट बोल्न थाल्थ्यो क्या। बोल्न थालेपछि अनि त्यो ब्यानर न्युजको पल्लोपट्टि त्यो अर्को फर्स्ट कलम हुन्थ्यो नि, सेकेन्ड न्युज, प्रायः त्यसमा जान्थ्यो।
सेकेन्ड न्युज।
कोही बेला राम्रै बोलेको छ भने बुढाले नयाँ विषयमा बोलेको छ भनेदेखि ब्यानर न्युजै बोलाइन्थे,
त्यो बेला त गणेश मान्जीले बोलेको हेडलाइन बनिहाल्थ्यो।
बनिहाल्थ्यो। अनि अहिले मलाई याद आयो विष्णु, एक दिन के भयो भने गिरिजाबाबु त्यसले त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो है।
हाम्रा दाजै मित्र नै भन्नु तिम्रो हाम्रो जयप्रकाश आनन्द सञ्चार मन्त्री थिए है। सञ्चार मन्त्री कि प्रेस सल्लाहकार थियो,
सञ्चार मन्त्री, प्रेस सल्लाहकार थिए सुरुमा, पछि मन्त्री भए।
पछि सञ्चार मन्त्री। मलाई लाग्छ त्यो बेला सञ्चार मन्त्री नै थियो जस्तो लाग्छ मलाई। एक दिन यो बाटोमा चाहिँ त्यति बेला मालेले भनौँ न काङ्ग्रेसको सरकारको गिर्जाबाबुको विरुद्धमा यो रेलिङ तोडेर काठमाडौँमा विरोध ल्याएर डाङ डाङ डुङ डुङ सबै आन्दोलन गरेको थियो नि त। गणेश मान्छेले जहिले गिर्जाबाबुलाई पाँडे गाली मात्रै गर्ने नि त, ए गिर्जा फटा के भन्ने कोइराला के भन्ने, खालि सन्तुष्ट हुनु न त्यो सरकारसँग होइन।
सन्तुष्ट हुनुहुन्थेन।
अनि यो मालेले वितण्डा गरेको थियो, एमाले नै भइसकेको थियो र त्यो वितण्डा गरिरहेको थियो यहाँ सडकको रेलिङ तेलिङ तोडेर आन्दोलन।
एमाले नै थियो त्यतिखेर, आन्दोलन अगाडि नै एमाले माले मिसेको हो नि त।
एक दिन गणेश मान्छेका गएको आइतबार त्यस्तै, यो माले मसाले मण्डले भनेका एकै हुन्, यी फटा हुन्, राजनीति आफ्नो ठाउँमा हुन्छ, के के हुन्छ, यसरी तोड्न हुँदैन, के हुँदैन, यो साह्रै फटा काम गरे एमाले भनेर चाहिँ गणेश मान्छेले जे होस् गिर्जाबाबुको समर्थनमा भनौँ न, सरकारको समर्थनमा कहिले नबोल्ने मान्छे बोलिदिनु भयो एक दिन।
बचाउ गर्नुभयो,
त्यो न्युजलाई ब्यानर न्युज बनाएर हालिदिएको थियो। जयप्रकाश जेपी दाई सञ्चार मन्त्री, त्यो न्युज 7 दिनसम्म रेडियो नेपाल र टेलिभिजनमा विमल वैद्यले गणेश मान्छेसँग लिएको अन्तर्वार्ता अनुसार भनेर 7 दिनसम्म बजाए यार।
लेखेको छ, सरकारको बचाउ भयो नि त।
सरकारको बजाउ हो नि त त्यो, अनि यसो सम्झिन्छु कि हगि।
अनि नेपाल के अरे त्यो पत्रिका नेपाल जागरण, नेपाल जागरण राम्रो थियो त्यतिखेर है, राम्रो चलाएको थियो, धेरै लामो समय गएन थियो होइन।
नेपाल जागरण धेरै लामो चलेन त्यो।
त्यसपछि नेपाल जागरणपछि त अर्को मिडियामा जोइन गरेर विमलले
मैले लगभग अरू के केमा चाहिँ एकपल्ट समाचार पत्रमा नि गएँ पछिल्लो समय होइन, समाचार पत्रमा गएँ। पछि लोकपत्र भन्ने पत्रिका खुल्यो नि त्यो होइन, तिमी हामी त्यहाँ पनि अलिक दिन के के गरियो होइन, दैनिक थियो त्यो गरियो, छोटो समय निस्क्यो।
लोकपत्र दैनिक थियो नि त्यो, मैले पनि काम गरेको थिएँ केही समय, छोटो समय।
अब त्यहाँबाट चाहिँ पछि चाहिँ के भयो भनेदेखि अब ठुलो कुरा चाहिँ होइन, अब घरमा पनि अलिकति प्रब्लम आयो होइन। अब बिहा गरिएको थियो भर्खर भर्खर होइन, अब परिवार उतै थियो, घरमै बुवा आमासँगै थियो, म यता थिएँ। पछि उनीहरू पनि यता आयो। तर यता आइसके पछाडि अब हामी दुईजना दाजुभाइ होइन, अब वैद्यको छोरो, अब अलिकति के हो व्यापार व्यवसाय घरको उसले पनि चाप्यो क्या मलाई।
व्यवसाय पनि थियो आफ्नो।
चापे पछाडि यसो सोचेँ अब काठमाडौँमा मैले पत्रकारिता गरेर बस्ने चाहिँ ठाउँ होइन रहेछ भन्ने लाग्यो क्या। अनि फेरि एउटा कुरा फेरि मन कहाँबाट कुडियो भन्दैन, यो मैले अहिलेसम्म भनेको छैन विष्णु। त्यो विश्वमित्र भन्ने पत्रिकामा जब गएँ नि, विश्व अब तिमीलाई थाहा छ मेरो घर परिवार होइन, सबै थाहा छ नि त, जानेको छ नि त। हाम्रो व्यापार सात पुस्ते व्यापारमा बसेर एउटा सामाजिक ऊ राखेर बसेको परिवार हो हाम्रो इलाममा होइन।
एकदम सबै थाहा छ। हो हो।
अनि त्यो गोयनका ग्रुपको एउटा टचवुड फ्याक्ट्री भन्ने थियो यो त्रिपुरेश्वरको चोकमा, एउटा फर्निचर सोरुम थियो क्या तिनीहरूको। अनि पैसा त्यति बेलाको समयमा कति दिन्थ्यो हामीलाई, 8-10 हजार रुपियाँ दिन्थ्यो होला होइन, ठुलो पैसा हो त्यति बेला होइन, दिन्थ्यो होला।
ठुलो पैसा हो त्यो।
अनि पैसा थाप्न चाहिँ तिनीहरूले त्यो मजदुरहरू गएर पैसा त्यसको त्यो के भन्छ मारवाडीको गद्दीमा गएर थापे जस्तो नि। अनि त्यो टचवुड फ्याक्ट्रीमा चाहिँ उसको बाहिर त्यो रवि गोयनका भन्ने बस्थ्यो क्या त्यहाँ होइन। अनि उसँग गएर चाहिँ त्यो उता अफिस छोडेर आएर त्यसकोमा आएर बसेर पैसा थाप्नु पर्ने, ज्यालामा आज के अरे त्यो मजदुर जस्तो नि काम गर्ने, के अरे सडकमा काम गर्ने जस्तो।
ज्याला माग्ला छ।
अनि त्यो दुई चारपल्ट थाप्यो। अनि एक दुईचोटि त हस्तलाई यहीँ ल्याउँ हौ भएन यस्तो पाराले त भन्यो, मैले चित्त बुझेन। अनि त्यति बेला त्यो भइसके पछाडि त्यहाँबाट चाहिँ मेरो मन भत्किएको हो क्या, यसाला पत्रकारिता गरिएको छ के किन लेखिएको छ भनेर चाहिँ मान्छेले ठुलो नाम देख्छन्, बाहिर के देख्छन्, यथार्थभित्र त यो छ होइन हौ, मेरो आत्मस्वाभिमानले मानेन भनेर त्यहाँदेखि मेरो अलिकति मन पनि कुडिएको हो विष्णु। वास्तवमा चाहिँ मेरो घर परिवार यस्तो मान्छे परिवारको मान्छे त म होइन नि त।
होइन, एकदमै
न 10,000 रुपियाँ पैसाको लागि, 8,000 रुपियाँ पैसाको लागि अर्का दोकानमा बसेर चाहिँ होइन।
आफ्नो लेभल राख्न सक्नुपर्छ भन्ने
अनि त्यो त्यहाँ बसेर चाहिँ त्यो रोजीरोटीको लागि भात खानै नपाएर त आएको हो र विष्णु म होइन त, पेसा अर्को खोज्नको लागि आएको हो र
होइन, एकदमै त्यो फरक फरक परिस्थिति भोग।
लहरमा म यता हिँडेको हो नि त।
त्यसपछि अनि पत्रकारिता लगभग क्विट गर्यो।
लगभग क्विन्टको त्यति बेला त्यो नेपाल पत्रकार महासङ्घमा हामी 50 सालमा हामी जित्यौँ पनि त त्यति बेला। तिमी त पछि तिमी 54मा जित्यौँ होइन, 54मा जित्यौँ।
म चाहिँ 54मा हो, विमल अलि अगाडि मभन्दा। म विराटनगरको महाधिवेशनबाट विमल
दुई टर्म सभापति भयो, एउटा उल्लेख्य काम पनि गर्यो, एउटा सम्मान आदि इत्यादि, त्यो आन्दोलनको बेलामा ठुलो भूमिका पनि खेल्यो, तिम्रो आफ्नो ठाउँमा छ है, त्यो हाम्रो साथीको नाताले हामी सम्मान गर्छौँ होइन।
त्यति बेला त्यो 50-52 सालमा को कार्य समिति थियो हाम्रो, त्यो 50-52को हो नि त।
50-52 हो, होमनाथ दाहालको नेतृत्वमा।
त्यति बेला यस्तो भयो विष्णु, अब किन प्रश्न भन्दा भइगयो नि, त्यति बेला यो काङ्ग्रेसभित्र विग्रह सुरु भएको थियो नि, 36 र 74 ग्रुप जन्मिरहेको थियो है, त्यो छटपटी भइरहेको थियो, पार्टी ब्रेक हुने हुने जस्तो त्यो ग्रुप जन्मिरहेको थियो।
हो, छटपटी थियो।
विराटनगरमा महाधिवेशन भयो होइन, अनि यता गिरिजाबाबु सरकारमा हुनुहुन्थ्यो, गिरिजाबाबुले के छ भनेदेखि हरिहर बिरैलाई उठाउनु भयो सभापतिमा, काङ्ग्रेसको एउटा प्यानल आफ्नै प्यानल बन्यो।
हो
यतातिर त्यो काठमाडौँको काङ्ग्रेसभित्रको 36 ग्रुप भन्ने जुन थियो होइन, 36 ग्रुप र एमाले भनौँ न मिलेर होमनाथ दाहाल सभापति, रघुपन्त महासचिव, होइन, चन्द्र भण्डारी सचिव होइन, हरू मिलेर हामी त्यहाँबाट चुनाव लड्यौँ। त्यो ग्रुपले, त्यो समूहले जित्यो चुनाव होइन। हामीले त्यो बकाइदा भोटिङ नै भएको नि त्यति बेला।
हो, मजाले एकदम।
2 वर्ष त्यो बसियो त्यहाँ होइन, 2 वर्ष त्यहाँ बस्दाखेरि त्यो समय पनि भुक्तान गरियो, एउटा स्वर्णिम समय भन्छु म त्यसलाई होइन। बसेर राम्रै कामहरू भएको थियो त्यति बेला। यो त्यो छैटौँ दक्षिण एसियाली खेलकुदमा पनि नेपाल पत्रकार महासङ्घ रिप्रेजेन्ट गर्दै ढाका पुगेको थियौँ हामी होइन, त्यो रिपोर्टिङको लागि। 8-10 जना अहिलेसम्म ईश्वर मन्दाई बिचरा बितेर गए, राज्यसभामा काम गर्नुहुन्थ्यो होइन। तेजप्रकाश पण्डित कहाँ छन् हौ साँच्ची आजकल? यतै छ, भेटघाट भएको साह्रै पुरानो मान्छे, साह्रै एकदम त्यो आत्मीय भएको मान्छे क्या तेजप्रकाश पण्डित, सम्झिन्छु अहिले क्या है।
हुनुहुन्छ, हुनुहुन्छ, भेट हुन्छ। हो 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 हो, भेट भइरहन्छ हाम्रो।
अनि राजु सिलवाल नेपाल टेलिभिजनमा थिएँ होइन। त्यहाँबाट चाहिँ विष्णु मोहभङ्ग भइसके पछाडि म गएँ इलाम, इलाम गएँ। इलाम गएर आफ्नो कामधाम छँदै थियो, व्यापार व्यवसाय भेट भएको,
इलाम जाने बेलामा त हाम्रो भेट भएको थियो त्यतिखेर।
फर्केर म आफ्नो कामधाममा लागेँ होइन। कामधाममा लागेँ, त्यो लाग्दा लाग्दै पनि त्यो पत्रकारिताप्रतिको एउटा आसक्ति त थियो नि त एउटा होइन, लेखनप्रतिको एउटा मोह त थियो नि त। उहाँ पुगेर पनि मैले तिम्रै भान्जा सुभाष होइन, भान्जा सुभाष इलाममै थियो नि त त्यति बेला।
सुभाष हो,
अनि होमदुलाल, सुभाष, म अनि त्यो उत्तम पौडेल भन्ने भाइ मिलेर सुप्रभात भन्ने एउटा पत्रिका फेरि सुरु गरेँ, विकली
मन पुगेको थिएन, पत्रकार
है, त्यहाँ विकली पत्रिका त्यो फेरि सुरु गरेँ भनेर। अब धेरै लामो त चढेन, हामीले करिब 20-25 अङ्क त निकाल्यौँ होला त्यहाँनिर, 25-30 अङ्क निकाल्यो सुप्रभात।
लेख्ने रहर यताउति थियो।
यो थियो यो। अनि त्यहाँबाट त्यो गरियो। त्यो पछाडि त अहिले त फुल्ली कस्तो साइड
त्यसपछि अनि अब घर व्यवहार आफ्नो त छँदैछ विमलले, अब घर परिवारमा एउटा अभिभावकको पनि रोल निर्वाह गरेको छ।
छँदैछ।
अब सिनियर जेनेरेसनको लगभग कान्छो सदस्य हो नि त विमल होइन, त्यसको बावजुद पनि परिवारको सबै इस्युहरूमा विमलले लिड गरेको छ, एकदम म प्रत्यक्ष जान्दछु होइन, त्यो छँदैछ।
हो हो
त त्यति हुँदाहुँदै पनि व्यस्तताका बिच पनि विमलले साहित्यमा गरेको मेहनत, खास गरी कवितामा गरेको मेहनत चाहिँ उल्लेखनीय नै छ। मैले विमलकै अगाडि प्रशंसा गर्न कतिको सुहाउँछ आफ्नो साथीको होइन, तर भन्न मन लाग्छ कि अब चार चारवटा कृति निस्किसक्यो होइन। अब देशभरि एउटा समकालीन कविता समुदाय कविहरूको बिचमा विमल वैद्यको नाममा विशेषण लगाइरहनु पर्दैन होइन। त्यो बाहेक चाहिँ नेपाली भाषाभाषी भएको भारतका भूभागहरूमा त्यो एउटा गजबको नाम बनिएको छ नि, त्यसमा मलाई पनि गौरव लाग्छ, अब हाम्रो साथीहरू सबैलाई गौरव लाग्छ नि पक्कै पनि। यो साहित्य र पत्रकारिताको दुईवटा विधाको जुन अभ्यास छ नि विमल, यसले लेखनमा कतिको योगदान गर्दो रहेछ?
हजुर। होइन, साहित्य र पत्रकारिताको यो पत्रकारिताको उसले चाहिँ नि विष्णु, अब कविताको त्यसको लय, त्यसको लेखाइ, टेक्निक फरक भयो होइन। त्यसमा एउटा फ्रेम हुन्छ कविताको, सोचाइ हुन्छ, त्यो सोचाइलाई अभिव्यक्त गर्ने एउटा फ्रेम हुन्छ जो कलात्मक हुन्छ होइन, लयात्मक पनि हुन्छ। पत्रकारिताको फरक रहेछ है। पत्रकारिताले मलाई के सिकायो भनेदेखि चाहिँ अहिले म लेख्दैछु विष्णु, त्यो संस्मरण र निबन्ध लेख्दैछु क्या, त्यो पत्रकारिताको then हो क्या। अघि म त्यो लामो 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 आर्टिकलहरू लेख्नै सक्दिनथेँ क्या पहिला। पत्रकारिताले के सिकाउँदो रहेछ भनेदेखि भाषाको फ्लुएन्सी क्या, त्यो भाषाको फ्लुएन्सी चाहिँ त्यो यसो पनि चाहिँ साहित्यसँग सम्बद्ध भएपछि पत्रकारितालाई पनि त्यसले प्लस गर्यो। र पत्रकारिताले चाहिँ को लेखनले चाहिँ के गर्दछ भनेदेखि काव्यदेखि बाहेकको अर्को सिर्जनाको क्षेत्र छ नि, जस्तो निबन्ध भयो, संस्मरण भयो आदि इत्यादिको क्षेत्रहरूमा चाहिँ त्यो पत्रकारिताले चाहिँ प्लस पोइन्ट गर्दो रहेछ क्या त्यसले।
त्यसले त्यो योगदान गर्यो।
ओ त्यो त्यसले चाहिँ त्यो भाषा बनाउनको लागि गर्दो रहेछ कि।
इन्ट्रेस्टिङ।
अब त्यो पत्रकारितामा चाहिँ मा पनि को जुन तौर तरिका हो लेखाइमा, त्यो तौर तरिका चाहिँ कथा निबन्ध साहित्यमा पनि हुँदो रहेछ कि।
सो विमलको अनुभवमा अघि जुन हामी प्रसङ्ग गर्दै थियौँ नि, यो पत्रकारिताको अनुभवले अलिकति व्याख्यात्मक किसिमका प्रसङ्गहरू लेख्नलाई सजिलो भयो, जस्तो कि निबन्ध, संस्मरण, कथाहरू भनौँ न, त्यस्तो लेखाइमा पत्रकारिताको लगावले काम गर्यो। अब यो त कवितालाई पनि भाषाको परिमार्जनमा त्यसले पनि कन्ट्रिब्युसन गर्यो भन्ने अनुभव होइन त?
यो यस्तो, यो भाषा भनेको जति लेख्दै गयो उति नयाँ भाषाहरू जन्मिने रहेछन् क्या, ज्ञानको भण्डार भनौँ न, भाषाको भण्डार भनौँ न।
निखारिँदै जाने हो,
अब यसको लागि चाहिँ के रहेछ भनेदेखि यसको लागि चाहिँ के रहेछ भने पढ्न पनि जरुरी रहेछ है।
शब्द भण्डार,
नपढिकन चाहिँ फेरि त्यो भाषासँग खेल्न सकिँदैन रहेछ, चाहियो त्यो जे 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 भेटिन्छ पढ्ने हो क्या है।
स्वाध्यायन चाहियो।
अब राम्रो कुरा नि पढ्ने कि नराम्रो कुरा नि पढ्ने है। राम्रो कुरा पढ्यो त ठिकै छ, नराम्रो कुरा पढ्दाको चाहिँ नि विष्णु कस्तो हुँदो रहेछ मेरो अनुभव, मेरो आफ्नो अनुभव नि, जस्तो हामीले झुर कविता भन्छ नि कसैले लेख्यो नि होइन, पढ्दै गयो पढ्दै गयो त्यो म चाहिँ झुर भनेर नपढ्ने भनेर फ्याल्दिनँ क्या, पढेँ क्या त्यो कविता पनि। त्यो जस्तो 25 लाइनको कविता छ भनेदेखि नि त्यसको एक लाइनले कता कता टच गर्छ क्या। अनि त्यसले चाहिँ के हुन्छ भनेदेखि त्यो नयाँ सोच, नयाँ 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 विषयवस्तु क्या, टपिक्स, कविता लेख्न होस् अथवा जेसुकै लेख्न ल्याउँछ क्या।
त्यसले सोचाइमा तरङ्ग ल्याउँछ भनौँ है।
त्यो कविता झुरै कविता छ भने त्यसको एउटा लाइन कतैतिर त काहीँ न काहीँ त एउटा अंश त राम्रो हुन्छ नि त, त्यसले ठ्याक्कै टच गर्दो रहेछ क्या। अनि त्यसबाट चाहिँ अर्को सिर्जना आउँदो रहेछ क्या। त्यस कारण म चाहिँ कस्तो भनेदेखि राम्रो कुरा मात्रै पढ्ने भन्छ नि मान्छेले होइन, राम्रो राम्रो किताब मात्रै खोज्ने भन्छ नि होइन। म चाहिँ के अरे चाहिँ पाएको जति के छ भने नराम्रो पनि पढ्ने नराम्रो पनि पढ्ने क्या, हुन्छ सबै पढिदिने क्या।
पाएको पढ्ने, जे जे उपलब्ध हुन्छ पढ्दै जाने।
त्यो छानेर त्यो राम्रो राम्रो मात्रै पढ्ने होइन त्यो। अनि यसले के छ भनेदेखि त्यो अघि भने नि त्यो ज्ञानको भण्डार र त्यो शब्दको भण्डार त्यो अध्ययनले होइन त्यो बढाउँदो रहेछ। अनि त्यसले गर्दाखेरि त्यसले चाहिँ लेखनमा जति चाहिँ शब्दसँग खेल्न सक्ने क्षमता वृद्धि हुन्छ त्यो मान्छे राम्रो लेखक बन्छ भन्ने मलाई लाग्छ क्या। कवितामा पनि अब त्यो शब्दको ज्ञान, शब्दको भण्डार बढी भयो भने के हो भनेदेखि कुन शब्द राख्दाखेरि के राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ होइन, जसलाई चाहिँ त्यो हामीले अभिव्यक्त गर्न खोजेको कुरालाई छिटो सम्प्रेषण गर्न सक्छौँ क्या, पाठकलाई बुझाउन सक्छौँ, त्यो कविताका पाठकलाई, साहित्यका पाठकलाई बुझाउन सक्छौँ क्या ठ्याक्कै त्यो भाषामा क्या। अब त्यो एउटा छ नि साहित्यको एउटा ट्रेन्ड थियो क्या पहिला चाहिँ त्यो नबुझिने भाषाहरू, क्लिष्ट शब्दहरू हालेर लेख्दाखेरि चाहिँ जति नबुझिने भयो उति राम्रो कवि हुन्थ्यो क्या।
क्लिष्ट,
मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ क्या होइन।
सरल हुनु पर्यो।
कविता भनेको, साहित्य भनेको एकदम सरल भाषामा त्यसका मिथक र बिम्बहरूसँग खेल्न चाहिँ खेल्नु, तर मिथक र बिम्बहरू पनि चाहिँ त्यति गहन है त्यो बुझ्नै नसकिने बिम्बहरूसँग बढी खेल्न पनि हुँदैन जस्तो लाग्छ क्या मलाई क्या।
जस्तै त्यो विमलले प्रसङ्ग गर्दाखेरि सरल तरिकाले जोरदार प्रभाव पर्ने कविता लेख्ने मान्छे कृष्णभूषण बल, हामी भूषण दाई भन्थ्यौँ दाइलाई होइन, अब दाई बितिसक्नुभयो।
हो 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 हो।
र हामी विमल र म पत्रकारितामा सक्रिय भएको बेलामा पनि कविता सम्मेलन
होइन, यी भनौँ न ऊ पनि तपाईँको के अरे भूपी शेरचन किन लाई चाहिँ हामी मान्छौँ मानक कवि भनेर, राम्रो कवि हो।
एकदम मैले भूषण दाईको चाहिँ एउटा प्रसङ्ग
अनि भूषण दाईको पनि ठिक छ, भूपी शेरचनको कविता किन हामी पढ्छौँ राम्रो छ भन्छौँ भने उहाँको बिम्ब एकदमै सरल बिम्ब क्या, सरल बिम्बमा हरिभक्त कटुवालको।
सरल छ, हरिभक्त कटवालको। मैले भूषण दाईलाई किन सम्झाएँ भने हामी पत्रकारितामा एकदम निरन्तर काम गरिरहेको सक्रिय संवाददाता थियौँ होइन, विमल र म, अरू धेरै साथीहरू पनि। कृष्णभूषण दाई काठमाडौँ आउनुभयो, पूर्वाञ्चल कवि गोष्ठी विराटनगरमा भइरहेको थियो, उहाँ समय यहाँ धेरैले निमन्त्रण गर्नु, कोही पनि जान मानेन, सबैले बहाना गरे, हामी दुईजना चाहिँ जान तयार भयौँ र हामी सँगै गएको थियौँ नि।
गएको थियो
हेटौँडामा बास बसेर हामी विराटनगर गएको भोलिपल्ट बिहान।
विराट।
तर नयाँ ड्राइभरसँग हामी गएको हुनाले ढल्केबरबाट ड्राइभरले गाडी विराट जनकपुरतिर लगेको र ढिलो विराटनगर पुगेको सम्झना छ कविताको सङ्गतले।
हो, थाहा छ। हो।
भूषण दाई त्यतिखेर नै अब स्थापित कवि, अनि त्यो कवितासँगको लगाव चाहिँ छुटेन। विमलले चाहिँ अब इलाम फर्केपछि पनि कविताको साधना गर्न नछोडेको उपासना।
इलामले विष्णु अहिले विराटमा जाँदै गरेको प्रसङ्ग निकाल्दाखेरि इलामले पहिलो सुरु काठमाडौँको मञ्चमा, राष्ट्रिय मञ्चमा काव्य वाचनमा त्यो हामीले उपाएको थाहा छ, सिसा इलाम कवि गोष्ठी हो होइन?
सृजनशील साहित्य समाज त्यो केदारमान व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्थ्यो।
हो,
हामी 11जना इलामबाट आएका थियौँ, त्यस्तै कति हो विमलले, हामीहरू इलामबाट आएका थियौँ होइन।
11-12 जना कतिजना, म यहीँ थिएँ त्यति बेला, हामी यहीँ थियौँ।
जुद्ध सर पनि आउनुभएको थियो।
गोथे इन्स्टिच्युटमा कार्यक्रम भएको थियो।
हो, राम्रो कार्यक्रम भएको थियो। अशेष दाइले कोअर्डिनेसन गर्नुभएको थियो होइन, मलाई सम्झना छ।
ओ अशिष दाइले, यस है।
मेरो डायरीमा सबैको नामै छ होइन, नामै छ त्यो।
ओ
अनि मैले भूषण दाईको कुरो किन गरेँ भने कवितासँगको सङ्गतले हामीलाई धेरै ठाउँमा पुर्यायो त्यसरी, त्यो एउटा आकर्षण थियो कि।
हो
तर के भयो भने विमल इलाम फर्केपछि फेरि कविताको साधना उपासनामा निरन्तर लाग्यौ, तिम्रो चारवटा कविता सङ्ग्रह निस्किसके। म चाहिँ कवितालाई एउटा सङ्ग्रहमा छोडेर पत्रकारितामा लागेँ।
प्याकअप गरियो कविता
अब प्याकअप गरेको भन्दा पनि आउँछ कहिलेकाहीँ भावना क्या।
आउँछ।
अनि के हुँदो रहेछ विमल भन्दा छ शीत नभएको भनेर एउटा सङ्ग्रह छ।
तिम्रो एउटा किताब पनि के छ नि कविताको?
के हुँदो रहेछ भन्दाखेरि म समाचार लेख्दाखेरि, सम्पादकीय लेख्दा म त रेगुलर न्युज कन्टेन्टमा काम गर्छु आज पनि होइन, टेलिभिजनमा पनि गर्छु, यता लेखनमा पनि अनलाइन न्युज पोर्टलमा पनि गर्छु। त्यो कविताको रस जुन छ नि त्यो पत्रकारिताको भाषामा पनि मिसिएर आउँछ, शब्दहरू आउँछन् र रमाइलो रमाइलो वाक्य भन्छ क्या कहिलेकाहीँ होइन। चट्ट यो त निबन्धको एउटा राम्रो लाइन हो भन्ने मनमा लाग्छ, तर समाचार बनाएर पोस्ट गर्न हतार भइरहन्छ, बिर्सिन्छ। मलाई कवि विष्णु विभु घिमिरे र कवि कृष्ण धरावासीले बारम्बार के भन्नुहुन्थ्यो भने, दुई दिनको साहित्यमा लागिस् त कवितालाई छोडिस्, धेरै राम्रो थियो भन्नुहुन्थ्यो क्या। यो दाल भातको जो मात्रै हुन्छ पत्रकारिताले, कविता छोड्नु हुँदैन थियो भनेर मलाई आज पनि भेट्दा उहाँहरू मलाई व्यङ्ग गरिरहनुहुन्छ होइन।
गुड। त्यो पनि एउटा फेरि एउटा कुरा हो नि विष्णु, पत्रकारहरू नि, पत्रकारहरू सम्पादकहरू लेख्न छोडेपछि बिर्सिन्छन् मान्छेले।
अनि उहाँहरू
पूर्व पत्रकार हुन्छन्, पूर्व सम्पादक हुन्छन्। एउटा कविता सङ्ग्रह निकाल तिमी, पूर्व कवि कहिले पनि हुँदैन नि।
हुँदैन। अब मैले एउटा सङ्ग्रह चाहिँ उहाँहरूकै कारणले निस्क्यो, म जस उहाँहरूलाई नै दिन्छु कि एउटा सङ्ग्रह निकाल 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 भनेर दुवैजना दाइले, किन हामी इलाममै कविता लेख्दाखेरि विष्णु विभु दाई गरिमाको सम्पादक हुनुहुन्थ्यो, ऊ बेलामा गरिमामा हाम्रो कविता छापिन्थ्यो कि 44-45 आदि होइन।
सम्पादक छापेको छ।
त्यो त राम्रो अवसर थियो नि हाम्रो लागि। त अहिले पनि म यसो कहिलेकाहीँ चाहिँ नि अब लेख्छु, त्यस्तो पटक्कै नलेखे होइन, सङ्ग्रह निकाल्ने लेभल त भएको छैन, तर त्यो प्रभावले छोड्दो रहेछ। विमलको चारवटा कविता सङ्ग्रह निस्क्यो, अब एउटा कविता त पढ्नै पऱ्यो नि त यहाँ।
यो पानीको ऐना भन्ने कविता यो मधुपर्का छापेको अस्ति भर्खर लेटेस्ट अङ्कमा। कविताको शीर्षक पानीको ऐना। बग्छ ऐनामा पानी जसरी बग्दैन आँसु, आँसु बग्न त आँखाकै डिल चाहिन्छ। रोएर बर्सात सिसामा पोतिन्छ, बलेसीमा देखिन्छ, भुइँलाई खोपिल्टो बनाएर हाँस्छ जसरी बर्सात, आँखा हाँस्न सक्दैन नानीबाटै पानीको मूल फुटे पनि। मनको कुनामा चिसो पसेपछि ओठहरू फरफराउँछन्, ठीमा जस्तै शरीरका अङ्गहरू लुकलुक काम्न थाल्छन्, निधारबाट पसिना बग्न थाल्छ। देखिन्छ सबै, मात्रै देखिँदैन मन कामेको, र देखिँदैन आँखाबाट नाक हुँदै मुखले आँसु पिएको। बर्सातमा जसरी ऐनाले बोक्छ पानी र बग्छ ऐनाकै बाटो भएर, शून्य शून्य आफैभित्र कोलाहलमय बाँचेर ऐनाले आफ्नै पीडा भने लुकाउने गर्छ। आँखा थाकेर आँखैबाट नुनिलो पसिना बग्न थालेपछि प्रेम उत्सर्ग केही देख्दैन, समर्पण त्याग केही सोच्दैन, मायालाई पनि मिथ्या ठान्न थाल्छ त्यति बेला, जब मनको ज्वाला तरल बनेर बग्न थाल्छ परेली भिजाउँदै। यति बेला शब्दको आक्रोश शून्यतामा हराउँछ, आँसु उदण्ड बनेर ऐनामा पानी बगेझै बग्छ जतिखेर, आँसु त्यही आँसु भेल बनेर बहकिन्छ। बहकिएको पानीले सात सिमाना छेउ कुना केही भन्दैन, तिम्रो मनको आवेगलाई पर छाडेर ऊ एक्लै जीवनको लामो यात्रामा निस्कन्छ, आफ्नै मनलाई एकछिन थन्काएर अर्को सुगम बाटो भेट्ने अभिप्सा बोकेर, अर्को सुगम बाटो भेटिने अभिप्सा बोकेर।
गजब गजब, राम्रो कविता।
धन्यवाद।
यो कस्तो मनस्थितिमा कस्तो समयमा लेखियो यो कविता?
होइन, यो चाहिँ एउटा इन्सिडेन्सले मलाई छोएको कविता क्या। एकजना टिकटकमा म बसिरहेको थिएँ क्या, हेर्छु आजकल सञ्जाल सबै चलाउँछु,
अहिले त संसार भेटिन्छ नि त।
संसार भेटिन्छ। एकजना बहिनी, अब नाम बिर्सेँ है, एउटा टिकटक बनाएको थियो, पानी बाहिरबाट पानी दर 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 बगिरहेको छु, ऐना छ यहाँनिर, ऐनाको भित्रपट्टि उसको ऊ उभिरहेको छ क्या। अनि त्यो फिलिङ्स ठ्याक्कै आयो क्या मलाई त्यो हेर्दा हेर्दै नि हगि। अनि यो चाहिँ पानी र मान्छे बिचको होइन सम्बन्ध जुन छ हगि, मनको संवेदना जुन छ होइन, पानीले बगिसकेपछि त्यसले गर्न सक्ने पुरा पानीलाई चाहिँ आँसुसँग त्यसलाई चाहिँ समन्वय गरेर जोडेर मान्छेको जीवनमा त्यसलाई ठ्याक्क जोड्न खोजेको मात्रै हो त्यो।
अब इन्ट्रेस्टिङ भयो कविताको प्रसङ्गमा एउटा राम्रो कविता पनि सुन्यो विमल होइन। अब यो शिशु कक्षादेखिको हामीले सम्बन्धको चर्चा गऱ्यौँ नि, हामी हाम्रो दुईजनाको, हामी धेरै साथीहरू, अरू पनि धेरै साथीहरू थियौँ। हाम्रो साथीहरू हामीसँगै पढेका हुर्केका साथीहरू धेरै ठाउँमा विभिन्न विधामा छन्। अब चलचित्र क्षेत्रमा त अब दिनेश जीसी नै छन् होइन, अरू अरू विधामा धेरै साथीहरू छन्। धेरैको नाम सम्झिन सकिन्न अहिले छोटो समयमा।
तिमी नै पत्रकारिता छौ, म लेखनमा छु।
हामी तिनजना त भयौँ, अरू साथीहरू पनि आफ्नो ठाउँमा जमेर बसेका छन् होइन।
छन् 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 राष्ट्रिय जीवनमा राम्रो काममा छन्।
यो यात्रामा जस्तै विमलको काठमाडौँ ओहोर दोहोर विधागत रूपमा विभिन्न किसिमको सक्रियता होइन, राजनीतिमा पनि अलिअलि लोकतन्त्रका लागि जेल पनि बसेको सबै अनुभव छ होइन। यो यात्रासम्म आउँदाखेरि के सिकायो जीवनले विमललाई? एउटा कवि विमललाई के सिकायो?
यो हाम्रो अघि भने हाम्रो जीवनको सुरुवात के भएछ भनेदेखि राजनैतिक चेत, त्यो चेतलाई अभिव्यक्त गर्ने लेखन होइन, लेखन सँगसँगै थोर बहुत राजनीतिसँग पनि एट्याचमेन्ट है, यी तिनवटा कुरा भएछ नि क्या हाम्रो है, लेखन, राजनैतिक चेत र त्यसलाई अभिव्यक्त गर्ने तरिका र एट्याचमेन्ट। त्यसकै पृष्ठभूमिबाट हामी अहिलेसम्म लागिरहेका छौँ क्या। तिमी त अलिकति पछि गएर पोलिटिक्समा एक्टिभ भएनौ, म अहिले पनि अलिअलि पोलिटिक्समा एक्टिभ छु। अघि अब एउटा तहमा एउटा ठाउँमा छु होला, पार्टीको पनि एउटा निकायमा छु, इलेक्टेड, फेरि त्यो मनोनित होइन, म फेरि मनोनितमा विश्वासै गर्दिनँ फेरि है, इलेक्टेड छु। पार्टीले एउटा ठाउँमा टिकट पनि दियो, जिल्ला समन्वय समितिको प्रमुख भनेको त्यो राम्रै ओहदा हो। त्यो पोलिटिकल इक्वेसन नमिलेर मात्रै हारे हो मैले, त्यो हार्ने ठाउँमा थिइनँ त म होइन।
राजनीतिक सङ्घर्ष पनि कायम छ भनौँ न,
त्यो अब भन्नुको मतलब मैले तर त्यति भइकन पनि अहिले चाहिँ के लाग्छ भनेदेखि नि, म राजनीतिमा नभइदिँदाखेरि चाहिँ मेरो लागि, मेरो पर्सनल जीवनको लागि त्यो राम्रो हो कि भन्ने सोच्छु क्या। एउटा कुरा के रहेछ भने विष्णु, राजनीतिले मान्छेलाई विभक्त बनाउँदो रहेछ क्या,
विभक्त, विभाजन गर्छ, विभाजित गर्छ,
विभक्त बनाउँछ क्या, विभाजन गर्छ। जस्तो अघि हामीले जुन 46 सालमा इलाममा यस्तो अवस्था थियो राजनीति भनेर पानी बाराबार मलामी नजाने आदि इत्यादि भन्यौँ नि, मान्छेले राजनीतिले मान्छेलाई टुक्राउने काम गर्दछ क्या। यो साहित्य संस्कृति कलाले पर्खाल लाग्छ क्या त्यो साहित्य संस्कृति कलाले चाहिँ मान्छेलाई जोड्ने काम गर्दछ क्या त्यो।
सम्बन्धहरूको बिचमा पर्खाल लाग्छ।
त्यो साहित्य संस्कृति कलामा चाहिँ चाहे त्यो काङ्ग्रेस होस्, कम्युनिस्ट
मैले विमललाई यो के सिकायो भन्ने प्रसङ्ग के इन्टेन्सनले सोधेँ भने, विमल वैद्य जुन पात्र हो त्यो क्रिएटिभ कामका लागि हो कि राजनीतिका लागि हो त? अहिले आउँदाको अनुभव
होइन होइन, म राजनीतिको लागि होइन, मैले गर्ने भनेको क्रिएटिभ कामकै लागि हो भन्ने लाग्छ मलाई अहिले आएर सोच्छु क्या है। त्यो राजनीतिमा म अलिक फिट हुने मान्छे हो, किनभने यो कवि लेखक साहित्यकार भनेको यसै पनि अलिकति संवेदनशील हुन्छ है। राजनीति संवेदनाले चल्दैन क्या त्यो, भावुकताले मात्रै पनि चल्दैन क्या राजनीति।
निर्दयी हुन्छ, कठोर,
कोही बेला क्रूर पनि हुनुपर्छ अनि कोही बेला अलिकति अर्कै स्वरूपमा पनि आउनुपर्छ होइन।
सबै अभिनय गर्न तयार हो।
र फेरि यस्तो हुन्छ क्या विष्णु, यो राजनीति यो कवि मान्छेले साहित्यमा लागेको मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण आफू जस्तै देख्छ क्या त्यो है, इमान्दार देख्छ उसलाई, म जस्तै इमान भएको मान्छे हुनुपर्छ भन्ने देख्छु क्या। राजनीतिमा त्यो सम्भव छैन। त्यो नभएपछि कहाँ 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 त्यहाँ हामी मिलिँदैन, एडजस्ट हुँदैन क्या त्यो। किन राजनीतिमा बसेपछि त एउटा पार्टीमा एउटा दायरामा बसेपछि त त्यसलाई त अन्धभक्त भएर हजुर नमस्कार भनिदिनुपर्छ, सलाम भनिदिनुपर्छ, त्यो त हामी भन्न सक्दैनौँ नि त। काहीँ न काहीँ के छ भने अन्तर्विरोधका कुराहरू छन् भने हामी त नलजाइकन नदगाइकन राख्ने बानी छ, त्यो चाहिँ राजनीतिमा फेरि पच्दैन नि त, पार्टीको सङ्गठनभित्र त्यो पच्दैन नि त। त्यो नपचेपछि अनि हामीलाई चाहिँ अन्त त्यहाँबाट के हो कसो हो के हो भनेर अनि त्यो अनुशासनबाट बाहिर गएको भन्ने हिसाब किताबले सोच्दो रहेछ। त्यो चाहिँ के हो भनेदेखि त्यो हामीसँग काव्य चेत भएको मान्छे, साहित्यको चेत भएको मान्छे चाहिँ एउटा चाहिँ कुरा पक्का के हो भनेदेखि साहित्यिक र सांस्कृतिक चेत भएको मान्छे इमान्दार हुन्छन्, बेइमान हुँदैनन् क्या राजनीतिमा जस्तो। हगि त्यो हामी जस्तो लेखनमा जसरी इमान्दार भएर हामी लेखिरहेका हुन्छौँ त्यस्तै इमान हामी राजनीतिमा नि खोज्दो रहेछौँ क्या। त्यो खोज्दाखेरि अनि हामीले त्यहाँनिर एडजस्ट हुँदैन है। अनि मैले भने त्यो मान्छेलाई विभाजन गर्ने काम हुँदो रहेछ क्या त्यसले अघि। जस्तो मलाई अहिले साहित्यमा हुँदाखेरि मेरा साथीहरूले सब सम्पूर्ण खालका मान्छेहरूले मलाई मन पराउँछन्, यसको ठिक छ भनिदिन्छ, राम्रो भन्लान् अथवा नराम्रो भन्लान्। तर पोलिटिक्समा हुने बित्तिकै के छ भनेदेखि अर्को पार्टीको त कुरा छोडौँ है, हामी जुन पार्टीमा छौँ त्यही पार्टीभित्र एकले अर्कालाई अस्वीकार गर्ने स्थिति बनेपछि
अच्छा विमल, हामीले धेरै प्रसङ्गमा चर्चा गऱ्यौँ, सम्झ्यौँ होइन। अब हामीले त्यो प्राइमेरी स्कुलदेखिको जीवन यात्रा यहाँसम्म आइपुग्दाको सबै प्रसङ्ग सम्झ्यौँ त हामीले धेरै समय गफ गर्नुपर्छ, रात दिन 24 घन्टा कुरा गरेर पनि सकिँदैन होइन।
लामो छ त्यो त।
एक एकजना साथीको बारेमा सम्झिनुपर्छ, रमाइलो हुन्छ जीवन।
तर एउटा कुरा चाहिँ याद आउँछ विष्णु, त्यति बेला नि त्यो सिङमाइनिया लप्सी चोरेको दानाको क्या त्यो हरियो दाना क्या त रुद्राक्षमा ढुङ्गा आएर कुटुटुमा तल झारेको, त्यो काँचै खाँदै हिँडेको के रहर होला उपद्रो, त्यो आदर्श प्रावि क्या त्यो पढ्दाखेरि नि विष्णु।
भन्नु त। रुद्राक्ष, रुद्राक्ष उपद्रवहरू हो, थाहा छ, रिमाल,
जङ्गेश्वर थाहा छ नि, जङ्गबहादुर रिमाल होइन। अब सर अब त्यति बेला बिचरा बितेर गयो, उनको के राम्रो नराम्रो त के भन्नु, बिचरा अलिअलि खाजा खाने बानी रहेछ सरको।
हो
अनि बिहिबारको दिन चाहिँ बुधबारको दिन कि सोमबार भन्थे, पैसा लिएर आइज त्यो कुचो किन्नुपर्छ भन्थे होइन।
हो हो, पैसा उठाउँदै जान्छ
कति कति 5 रुपियाँ 2, 4 5 रुपियाँ कति उठाउँथे, पैसा हप्ता हप्ता दिनमा लगेर राख्थ्यो, कुचो त उही 2 महिनामा एकचोटि मात्रै आउँथ्यो होला, बाँकी त सरो सबै उठाएर लगेर खाजा खाँदा रहेछन्।
त्यस्तै। खाजा खाँदो रहेछ।
यसो सम्झिन्छु कि है, पीडा थियो त्यो त।
तर उहाँको आफ्नै पीडा थियो होला कथा चाहिँ होइन, त्यो विचारहरू। के अरे हामीले धेरै कुरा सम्झ्यौँ नि होइन, बच्चाको त्यो उपद्रवका कथा सम्झिन अनेकौँ छन्, अनेकौँ छन् त्यो साथीभाइहरूसँग गरेको सङ्गतहरू, पछि पछि अलि जवान हुँदै जाँदाखेरिको, पछि म्याच्योर हुँदै जाने क्रममा पनि हामीले अब जानी नजानी रमाइलो कुराहरू भएको छ नि त होइन। त आजको मिटिङमा हामीले जति चर्चा गऱ्यौँ, विमललाई कस्तो लाग्यो?
बडो मजा आयो आज है, रमाइलो भयो। हाम्रा बाल्यकाललाई सम्झ्यौँ, विगतलाई सम्झ्यौँ, त्यति बेलाको इलामलाई सम्झ्यौँ, अनि त्यो साहित्यमा लागेको नाटक देखाएको, अनि पछि उसमा हामी पत्रकारिता गर्न आएको। यो एउटा जीवन भनेको एउटा अनुभवको सङ्गालो रहेछ। जीवनमा सबैले एउटै जीवन भोगेका हुँदैनन्, कसैले के गर्छ, कसैले के गर्छ, कसैले के गर्छ। तर हामीले अहिले विष्णु पत्रकारिताको यो उचाइमा छौँ, साङ्गठनिक हिसाबले होइन, लेखनको हिसाबले उचाइमा छौँ। म पनि आफ्नो साहित्यको हिसाबमा एउटा ठाउँमा छु होला।
पक्कै पनि, पक्कै पनि।
ती सबैको चाहिँ ब्याकग्राउन्ड के रहेछ भनेदेखि हामीले जहाँबाट 38-40 सालबाट सुरु गऱ्यौँ, जुन हाम्रो सङ्गत भयो, सङ्गति भयो, त्यो हो क्या।
प्रस्थान बिन्दु त्यहाँ हो।
हामीले त्यो ठाउँमा पुग्यौँ क्या आज। आजको यो चाहिँ सिटिङको बडो रमाइलो आज पक्ष हो एउटा कुरा। तर म जहिले पनि भन्छु विष्णु, तिनवटा कुराका पछाडि म जीवनमा कहिले पनि कुदिनँ, सत्ता, शक्ति र पैसा क्या। यी चिज भनेका भ्रम रहेछन् क्या, है, क्षणिकका कुराहरू हुन्, स्थायी होइनन् क्या। यी कुरामा मान्छे बाँच्दैनन्। अब म पनि राजनीतिमा जबरजस्त कता कता छु होला क्या, मलाई के थाहा छ भनेदेखि म त राजनीतिमा बाँच्दिनँ क्या। गणेशमानलाई त मान्छेको अहिले समयमा भुलिसक्यो यार, बिबीलाई भुलिसक्यो मान्छेले, अहिलेको पुस्ताले त सम्झिन्छ त। त्यस कारण राजनीतिमा मान्छे बाँच्दैन है। कि त नेपाल एकीकरण गर्ने एउटा पृथ्वीनारायण शाहलाई सम्झेला अथवा नेल्सन मण्डेलालाई सम्झेला, जसले अद्वितीय काम गरेका छन्। एकाध मान्छेलाई प्रायः मान्छे राजनीतिमा बाँच्दैन।
सिर्जनाको कामै सम्झाउँछ।
शक्ति भनेको उमेरको लागि मान्छे बाँच्दैन क्या। मान्छे उमेर भनेको त मान्छेसँग बल आदि इत्यादि के भन्छ नि है, त्यो सबै उमेरको लहर रहेछ।
रमाइलो कुराकानी टुङ्ग्याउने बेला भयो होइन।
हजुर,
अब विमलको अनुभव जे हो, मेरो पनि लगभग उस्तै हो, हामी एउटै कालखण्डका मान्छे होइन, एउटै यात्राका यात्री त हौँ। त मान्छेको चाहिँ नि सम्पूर्ण यात्राको अभिव्यक्ति भने चाहिँ अनुभव रहेछ होइन।
अनुभव।
त्यो अनुभवलाई नै मान्छे विभिन्न विधाबाट अभिव्यक्त गर्दछ र विगतमा पनि वर्तमानमा पनि भविष्यमा पनि मान्छे जुन जुन बाटो जसरी जसरी आए पनि उसको निष्कर्ष के हुँदो रहेछ भन्दाखेरि पछाडि फर्केर हेर्ने र त्यही अनुभवहरूलाई सँगालेर बस्ने रहेछ होइन।
हो हो
कृतिहरू त्यसै गरी जन्मेका रहेछन्। सङ्गीत, साहित्य जे पनि सृजनाहरू भए सृजनाहरू मान्छेको अभिव्यक्ति त रहेछन् नि, माध्यम फरक मात्रै होइन।
हो हो
विमलको चौथो कृति बजारमा गइसकेको छ, अब अर्को पनि कृति आओस् र यो अहिलेसम्म आएकालाई चाहिँ नि कान्छो बनाउने गरी आओस्, जेठो चाहिँ अब आओस् भन्ने मेरो शुभकामना छ।
गइसकेछ, आउँछ। ठिक छ। एउटा पुरानो साथीसँगको सङ्गतलाई पनि सम्झिन पाएँ, आफ्नो सङ्गतिलाई पनि यो सम्बन्धको चाहिँ यो के भन्छ त्यसलाई रिन्यू क्या, त्यो पनि हुन्छ क्या यसले है। हाम्रो यसले बढी झन् त्यो हिजोको कुराहरू सम्झिँदा हिजोका साथीभाइ सङ्गतहरूलाई एउटा ताजगी
नवीकरण हो, अतीत प्रेमले मान्छेलाई फ्रेस बनाउँछ नि।
फ्रेस बनाउँदो रहेछ होइन। ती कुराहरू आज बसेर गर्न पाइयो, साँच्चै रमाइलो आयो।
ल धन्यवाद।
धन्यवाद विष्णु।